네, 여러분 안녕하세요.
안녕하세요, 선생님.
안녕하세요, 선생님.
네, 잘 지내고 있어요?
선생님.
네, 당신도 괜찮으세요?
네.
식사하셨어요, 여러분? 식사하셨어요?
네, 했어요. 선생님 식사하셨어요?
네, 저는 벌써 5시에 식사했어요. 네, 이제부터 수업 시작하도록 하겠습니다. अहिले चाहिँ जम्मा जम्मी अब 8-10 जना मात्रै हुनुहुन्छ है। अब आज चाहिँ हामीले पासपोर्ट चेन्ज गरेको थियौँ। त्यो पासपोर्ट चेन्ज भएको थाहा नभएर हुनसक्छ या विशेष परिस्थिति कारणवश काम भएर बिजी भएर अथवा हामीले चाहिँ रेकर्डेड भिडियो पनि उहाँहरूलाई प्रोभाइड गर्ने भएको कारणले गर्दा आज चाहिँ मेरो टाइम मिलेन, म रेकर्डेड भिडियो हेर्छु अथवा एकछिनपछि जोडिन्छु भनेर पनि हुनसक्छ। धेरैजना स्टुडेन्टहरू चाहिँ जोइन हुनुभएको छैन। ओके, अब चाहिँ हामी क्लास सुरु गर्छौँ। क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले स्क्रिन चाहिँ सेयर गरेँ। ओके, ल, ओके, 잠시만। ल, स्क्रिन देख्नु भएको छ? बोल्नुहोस् त।
हजुर सर, देखेको छ।
देखेको छ है। अनि अब हाम्रो लेभल 2 को क्लास पनि सुरु हुँदैछ। लेभल 2 को क्लास लिने सोचमा हुनुहुन्छ या हुनुहुन्न? के सोचिराख्नु भएको छ तपाईँहरूले?
लिने हो सर।
ल ठिक छ। फेब्रुअरी 10बाट चाहिँ हामीले न्यू फेरि लेभल 2 को गर्दैछौँ। अनि त्यही समयमा चाहिँ तर अब चाहिँ के हुने भयो भनेपछि लेभल 1 लेभल 2 सँगै गर्ने भएको कारणले गर्दा आजभोलि चाहिँ हामीले 2 घन्टा क्लास गर्छौँ भने अब त्यो समयमा चाहिँ हामीले 1 घन्टा मात्र गर्छौँ है, दिनको 1 घन्टा गर्छौँ। त्यसको बारेमा पछि छलफल गरौँला। अब चाहिँ हामी क्लास सुरु गरौँ। आज चाहिँ हामीले पढ्नुपर्ने कति छ भनेपछि सिमयुक्वा भन्छ। आज चाहिँ युनिट 16 हो है, युनिट 16 हो। र आज चाहिँ के छ भनेपछि युनिट 16मा पढ्नुपर्ने कुरा भेगा आफास 병원에 가요 भनेको चाहिँ पेट दुखेर अस्पतालमा जान्छु भनेर हुन्छ भन्छ है। यो आस अस भन्ने ग्रामर चाहिँ कुनै पनि कारण देखाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ है। डटट भएर अथवा डटट गरेर त्यो कारणले भनेर अगाडि कुनै पनि कारण देखाउँदा र पछाडि चाहिँ यस्तो काम भयो भन्दा चाहिँ आस अस ग्रामरको बारेमा प्रयोग गर्नुपर्छ। यसको बारेमा चाहिँ हामी पछाडि फेरि मुनपप पढ्दाखेरि चाहिँ त्यहाँनिर म चाहिँ फुल डिस्क्राइब गर्नेछु। त्यसपछि छुजेमा हेर्नुहोस् त, छुजे शीर्षकमा चाहिँ के छ भनेपछि आज चाहिँ हामीले फ्यङवनको बारेमा पढ्नेछौँ है, अस्पतालको बारेमा। कोरियाको अस्पतालमा जाँदाखेरि कस्तो कस्तो शब्दहरू प्रयोग गरिन्छ, अस्पतालमा गइसकेपछि के प्रयोग गर्ने, अथवा अस्पतालमा चाहिँ विभिन्न प्रकारको डिपार्ट हुन्छ, विभाग हुन्छ, जस्तो अन्तरङ्ग विभाग, तन्त्र विभाग होइन, छाला विभाग, नाक कान घाँटी विभाग होइन, यस्तो हुन्छ। यो धेरै कुरा हुन्छ। यो त हामीले नेपालीमा जानेको थियौँ। यसै कुरालाई चाहिँ कोरियनमा चाहिँ के भन्छ त भन्ने कुराको बारेमा पनि आज हामीले पढ्नेछौँ। त्यसपछि औही वा मुनबप भन्छ है। शब्दावली र व्याकरणमा चाहिँ फ्यङवन औही भनेको चाहिँ अस्पतालमा प्रयोग गरिने शब्दावली बारेमा पढ्नेछौँ भने ग्रामरमा चाहिँ आज हामीले थोङसा, ह्यङयङसा, अस भनेको छ। क्रियापद अथवा थोङ भनेको थोङसा, ह्यङ भनेको ह्यङयङसा, क्रियापद अथवा विशेषणसँग यो अस भन्ने है, अस मात्र नभएर आस पनि हुन्छ एउटा, आस, अस र अर्को के पनि हुन्छ, हेस पनि हुन्छ। यदि आ अथवा ओमा अन्तिममा यसरी भएको क्रियापद छ भने त्यो बेला चाहिँ आस प्रयोग गर्ने। अनि आ र ओ बाहेकको अन्य छ भने चाहिँ अस प्रयोग गर्ने र हादामा अन्त्य भएको क्रिया छ भने चाहिँ के प्रयोग गर्ने, हेस प्रयोग गर्ने है। अनि अर्को ग्रामर चाहिँ कुन पढ्छौँ भनेपछि थोङसा नुनगत भनेको यो कस्तो खाले ग्रामर हो भनेको थोङसा भनेको त क्रिया हो, इङ्ग्लिसमा यसलाई के भन्छ, भब भन्छ। यो क्रियालाई चाहिँ नाउन बनाउने, नाउन भनेको त के हो, कोरियन भाषामा म्यङसा भन्छ, नेपालीमा भनेको चाहिँ के हो, नाम। क्रियापदलाई नाम बनाउँदाखेरि चाहिँ नुनगत ग्रामरको प्रयोग गरिन्छ। जस्तो 저는 공부하는 것을 좋아해요। ल, मैले त्यो वाक्य चाहिँ यहाँनिर लेख्थेँ है। जस्तो कस्तो भनेपछि 저는 공부하다 भनेको त के हुन्छ? अध्ययन गर्नुहुन्छ नि होइन? अध्ययन गर्नुहुन्छ। त्यसैमा 공부하다को दा चाहिँ जहिले पनि वाक्य बनाउँदाखेरि दालाई चाहिँ हटाउनुपर्छ। दा हटेपछि हाम्रो बाँकी के रह्यो त? 공부하। अब यो थोङ्जामा 는 것 लगाइदिने हुन्छ। ल लगाइदिउँ त। 는 것। 저는 공부하는 것을 좋아해요. है, 좋아해요. है, यसको उच्चारण गर्दाखेरि चाहिँ ह चाहिँ कोल्याप्स हुन्छ, मतलब साइलेन्ट भइदिन्छ। 좋아해요 भनेर यसरी पढ्नुपर्छ। अब यहाँनिर के कुरा सिकाउन खोज्यो भनेपछि 공부하다 भनेको त क्रियापद थियो। क्रियापदलाई नाउन बनाउँदाखेरि जस्तो 공부하다 भनेको अध्ययन गर्नुहुन्थ्यो, तर 공부하는 것을 भनेको चाहिँ अध्ययन गर्नुपर्ने, 것 भनेको त के हो? यो 것 भनेको चाहिँ के हो भनेपछि कुनै पनि कुरा अथवा यो फोहोर धेरै भयो यहाँनिर मैले मेटेँ, कुरा अथवा चिज भन्नलाई चाहिँ के भन्छ? 것 अथवा गसी पनि भन्छ है, 것 अथवा गसी। अनि उलरुल यो पनि के हो? अब्जेक्ट मार्कर हो भनेको के भन्छ? पछाडि उमा लाग्छ है। के भन्छ त्यो ठ्याक्कै नेपालीमा? अब्जेक्ट भनेको के हो नेपालीमा? कर्ता, कर्म, कर्ममा है, कर्ममा चाहिँ लाग्ने गर्दछ। हो यसरी 저는 공부하는 것을 좋아해요 है, मलाई चाहिँ अध्ययन गर्ने कुरा चाहिँ के गर्छ? मनपर्छ है। यस्तो बेलामा चाहिँ 공부하다 भनेको क्रिया हो, क्रियापदलाई नामपद बनाउँदाखेरि चाहिँ 는 것 भन्ने ग्रामरको चाहिँ प्रयोग गर्छौँ। यसको बारेमा अलिकति हामी पछाडि अझै डिस्क्राइब गर्नेछौँ है। त्यसपछि 활동 भन्छ, गतिविधिमा चाहिँ के पढ्छौँ भनेपछि 아픈 친구에게 조언하기 भनेको 아프다 भनेको बिरामी हुनु भन्ने पनि हुन्छ र 아프다 भनेको दुख्नु भन्ने पनि हुन्छ। 아픈 친구 भनेको बिरामी भएको, 에게 भनेको त के हुन्छ? लाई है। 에게 한테 के भनेको लाई, बिरामी भएको साथीलाई 조언하기 भनेको चाहिँ सल्लाह दिने भन्ने हुन्छ क्या है। 조언하다 भनेको चाहिँ सल्लाह दिनु, एडभाइस गर्ने। जस्तो 만약에 친구의 이가 아파요 होइन, साथीको चाहिँ दाँत दुखिरहेछ अरे, 친구 이가 너무 아파요, 어떻게 해야 돼요? मेरो चाहिँ दाँत धेरै दुख्यो, के गर्नु पर्ला, कसो गर्नु पर्ला भनेपछि यति बेला तपाईँहरूले के सल्लाह दिन सक्नुहुन्छ? 아 친구 그래요, 이가 아프면 병원에 가세요. 병원은 पनि कहाँ? दाँत दुख्यो भने कहाँ जानुपर्छ? 치과मा जानुपर्छ है, दन्त विभागमा। 이가 아프면 치과에 가보세요. यसरी चाहिँ के गर्न सकिन्छ? 조언 गर्न सकिन्छ है। 조언하다 भनेको चाहिँ सल्लाह दिनु, इङ्ग्लिसमा चाहिँ के भन्छ? टु एडभाइस है, एडभाइस दिने के, सल्लाह सुझाव दिने, त्यसलाई भन्छ 조언하다 कोरियन भाषा। अनि अर्को हामीले के पढ्छौँ भनेपछि 아픈 이유 말하기, दुखेको अथवा बिरामी भएको कारण चाहिँ भन्ने के है, के कारणले चाहिँ दुखेको, के कारणले भएको हो है, बिरामी भएको त्यो कारण चाहिँ भन्ने बारेमा चाहिँ त्यो सिक्छौँ भने अर्को चाहिँ 문화와 정보 छ, संस्कृति र जानकारीमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि 한국의 병원 भनेको कोरियाको अस्पतालको बारेमा पढ्छौँ है। ल यति कुरा बुझिसकेपछि यसको बारेमा विस्तृत रूपमा चाहिँ हामी पछाडि पढ्ने नै छौँ। त्यसपछि यहाँनिर खुरिम दिएको छ, हेर्नुहोस् त, 의사 선생님, यो चाहिँ के हो? 환자 है, बिरामी मान्छे। यहाँनिर चाहिँ 밖에서 기다리는 중이에요 होइन, पर्खिराखेको छ भने यहाँनिर चाहिँ उसको 이에 문제가 생기는 것 같아요 होइन, दाँतमा प्रब्लम भयो जस्तो छ, अनि यहाँनिर उपचार गर्न गएको छ। अनि अब यहाँनिर प्रश्न गरेको छ जस्तो तपाईँहरूलाई, 이 사람은 어디가 아파요? 이 사람은 어디가 아파요?
예, 예,
이 사람은 이가 아파요.
네, 이 사람은 이가 아파요. 여러분은 어느 병원에 가봤어요?
어,
내가 이 질문을 다시 고쳐서 질문해 볼게요. 만약에 이가 아프면 어느 병원에 가야 돼요?
치과에.
네, 네, 맞습니다. 이가 아프면 치과에 가야 돼요. है, यसरी चाहिँ भन्न सकिन्छ। ओके, अब अलिकति हामी यहाँनिर पढ्छौँ। 어휘와 문법 1 भन्छ। 문법 भन्दा पनि अझ उच्चारण गर्दा मुनपप भन्नुपर्छ।
शब्दावली र व्याकरण एकमा चाहिँ के पढ्छौँ भनेपछि 어디가 아파요। 아프다 भनेको बिरामी हुनु भन्ने पनि हुन्छ है, बिरामी हुनु अथवा दुख्नु भन्नलाई पनि 아프다 भन्छ है। 이가 아프다 दाँत दुख्नु, 눈이 아프다 आँखा दुख्नु है। ल, 어디가 아파요? 어느 병원에 가요 है, कहाँ दुख्छ र कुन अस्पतालमा जानुपर्छ भनेर भन्छ। पहिले यो शरीरको भागहरू दिएको छ है, यो थोरै हामी पढौँ। म तपाईँहरूलाई सोध्छु है, तपाईँहरूले भन्नुहोस्, इफ जान्नु भएन भने चाहिँ म भनिदिन्छु। नुन भनेको के हुन्छ?
आँखा।
आँखा।
आँखा। 이 भनेको
दाँत।
दाँत।
팔 भनेको
हात।
पाखुरा।
पाखुरा।
है। ल, 무릎 भनेको
घुँडा।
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 घुँडा। अनि 팔 भनेको
खुट्टा।
खुट्टा।
खुट्टा है। 다리 भनेको खुट्टा, 팔 भनेको पैताला भन्ने जस्तो है। ल, त्यसपछि 귀 भनेको कान।
कान।
पेट। ए
पेटलाई त
कान।
कान।
फे भन्छ है। फे भनेको के हुन्छ? पेट हुन्छ। ल, खो भनेको नाक।
नाक।
मोक भनेको
घाँटी।
हरी भनेको
कम्मर।
सोन भनेको
हात।
अनि फे भनेको
पेट।
पेट।
अनि थारी भनेको
खुट्टा।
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 अनि यो पेटको यहाँनिर यो हुन्छ नि, यो के भन्छ नेपालीमा यसलाई?
नाइटो।
नाइटो। नाइटोलाई फेक्को भन्ने भन्छ है, फेक्कोबी।
के अरे एकचोटि भनिदिनु त सर।
फेकोबी है, फेकोबी, फेकोबी। ल, 얼마나 웃었어요? 얼마나 웃었어요? कति हाँस्नुभयो भन्दाखेरि चाहिँ 배꼽이 빠질 정도로 웃었어요 भनेको चाहिँ पेटको के भन्छ, यो के भन्छ अरे, नाइटो है, नाइटो नै निस्किने गरी चाहिँ हाँसे है। त्यस्तो बेलामा चाहिँ यो शब्द चाहिँ प्रयोग गर्न सकिन्छ। ल, त्यसपछि अब चाहिँ अहिलेसम्म चाहिँ हामीले शरीरको भागको बारेमा पढेको थियौँ। अब चाहिँ अस्पतालको डिपार्टको बारेमा, विभागको बारेमा पढ्दैछौँ। ल, नेग्वा भनेको के हुन्छ?
अन्तर्रोग विभाग।
अन्तरङ्ग होला।
अन्तरङ्ग विभाग भनेर भन्छ। मैले तपाईँहरूलाई ऊ पनि पठाइदिइसकेको छु है, 18सम्मको, युनिट 18सम्मको मिनिङ पनि पिडिएफ पठाइदिइसकेको छु। त्यहाँ कतै टाइपिङ मिस्टेक हुनसक्छ अथवा केही मिस्टेक हुनसक्छ। यदि भयो त्यहाँ देख्नु भने चाहिँ सर यहाँनिर मिस्टेक भएको रहेछ भनेर चाहिँ स्क्रिनसट गरेर है हामीलाई पठाइदिनु होला। अनि 이비인후과 भनेको
कान नाक घाँटी विभाग।
कान नाक घाँटी विभाग है, अथवा नाक कान घाँटी विभाग जसरी बुझ्दा पनि। ल, 정형외과 भनेको
हड्डी जोड्ने विभाग।
हाड जोड्ने विभाग है, हाड जोड्ने विभाग है, हाड जोड्ने विभाग। 안과 भनेको
आँखा विभाग।
आँखा विभाग। अनि 치과 भनेको
दन्त विभाग।
दाँत विभाग अथवा दन्त है, डेन्टल क्लिनिक भनेर भन्छ। ल, अब 이가 아프면 치과에 가야 돼요। त्यसपछि 눈이 아프면 안과에 가야 돼요। 다리가 부러지면 정형외과에 가야 돼요। 만약에 귀가 아프면, 코가 아프면, 모기가 아프면 이비인후과에 가야 돼요। 아니면 감기에 걸렸을 때 그때는 내과에 가야 돼요। है, यो कुरा हामीले पढेर यो भनेको यो भन्ने जानेर मात्र हुँदैन, अब हामीले दिमाग पनि लगाउनु पर्यो है। यदि तपाईँहरू कोरियामा हुनुहुन्छ है, कोरियामा हुनुहुन्छ, ल माइक चाहिँ म्युट गरिदिनुहोस् त है। मानौ तपाईँ कोरियामा हुनुहुन्छ है, कोरियामा भइसकेपछि कुनै न कुनै दिन त अवश्य बिरामी नै भइन्छ। बिरामी भइसकेपछि अब हामी अस्पतालमा जान्छौँ, अक्क न बक्क भइन्छ, के गर्ने, कहाँ जाने, कता जाने, के गर्ने होइन। गइराखेको साथीहरूलाई त सहजै छ कि पहिलोचोटि यदि जाँदै हुनुहुन्छ भने सुरुमा तल चाहिँ के गर्ने हुन्छ, छप्सु गर्ने ठाउँ हुन्छ। त्यहाँनिर काउन्टरमा गएर तपाईँको चाहिँ 외국인 등록증 माग्छ अथवा किन आउनु भएको हो, के भएर आएको छ भनेर सुरुमा सोध्छ के। जस्तो 왜 왔어요 भनेपछि जस्तो 감기 걸려서 왔어요 होइन, ल चाहिँ मलाई चाहिँ जस्तो रुगाखोकी लागेर आएँ भन्ने कुरा चाहिँ भयो है। त्यसपछि 몇 일부터 그랬어요 अथवा 언제부터 그랬어요 होइन, कहिलेबाट त्यस्तो भएको होइन, जस्तो 이틀부터 3일부터 सान अनि कति 2 दिन 3 दिन त्यसरी चाहिँ भन्न सक्यौँ।
अब तपाईँले त्यो कुन तपाईँलाई के समस्या छ भनिसकेपछि उसले चाहिँ योमा जानुहोस् भन्छ क्या। जस्तो तपाईँलाई रुगाखोकी लागेको छ भने नेक्वाए खापोसेयो भन्छ क्या। नेक्वा अब कहाँनिर छ, जस्तो नेक्वा इछुङमा छ कि इल्छुङमा छ कि जस्तो यी दुई तलामा छ भने इछुङ नेक्वाए खापोसेयो भन्छ, यसरी भनिदिन्छ। ल अब बुझ्नु पऱ्यो होइन, दुई तलाको नेग्वामा जाने भनेको छ। अब ठिक छ, नेग्वा भन्ने पनि बुझ्नु भएन अरे होइन, तर दुई तला भन्ने मात्र बुझ्नुभयो भने चाहिँ रुगाखोकी लागेपछि त नेवामा जानुपर्छ भन्ने हामीलाई थाहा छ नि त भनेर दुई तलामा जाने, कहाँनिर ढोकाको ट्याक्क बाहिर चाहिँ के लेखिदिएको हुन्छ, नेक्वा भनेर यसो लेखिदिएको हुन्छ। ठ्याक्क त्यहाँनिर बाहिर गइसकेपछि फेरि केहरू हुन्छ, नर्सहरू हुन्छ, त्यहाँनिर जाने। फेरि त्यहाँनिर गइसकेपछि फेरि कार्डसार्ड हुन्छ, कहाँनिर पेमेन्ट गर्ने भन्छ, त्यो हेर्छ। अनि तपाईँलाई 잠깐만 기다려보세요, 기다리세요 भन्छ होइन। त्यो भनिसकेपछि अनि तपाईँको पालो आयो भने चाहिँ फेरि बोलाउँछ, त्यसपछि चाहिँ भित्र गएर उपचार सुपचार गर्ने, अनि त्यसपछि फेरि बिल पेमेन्ट गर्नुहोस् भन्यो भने पेमेन्ट गरेर आउने है। त्यसरी चाहिँ गर्न सकिन्छ है। यो खालि नेक्वा भनेको अन्तरङ्ग विभाग, आम्गा भनेको आँखा विभाग, छङ्ग्यङवा भनेको हाड जोड्ने विभाग भन्ने मिनिङ मात्र थाहा पाएर भएन, यसलाई चाहिँ डेली लाइफमा युटिलाइज पनि गर्नु पर्यो। ल यसरी चाहिँ गरिदिनु होला। त्यसपछि यहाँनिर हेर्नुहोस् त, 여러분 친구가 아파요, यहाँहरू अथवा तपाईँहरू साथी चाहिँ बिरामी छ है। 어느 병원에 가요, कुन अस्पतालमा जान्छ, 이야기 해보세요, कुराकानी गरी हेर्नुहोस् भन्छ। 이가 아파요, दाँत दुखेको छ अरे। 그럼 빨리 치과에 가세요, त्यसो भए चाँडो दन्त विभागमा जानुहोस्। यसरी चाहिँ तपाईँहरूले छुवन गर्न पनि सक्नु पर्यो। छुवन भनेको के हुन्छ भनेको थिएँ मैले?
सुझाव, सल्लाह।
सल्लाह सुझाव दिनेलाई चाहिँ के भन्छ, छुवन हादा भनेर भन्छ है। छुवन हादा भनेको चाहिँ सल्लाह सुझाव दिने है। 이가 아파요, 그럼 빨리 치과에 가세요. 만약에 눈이 아프면 어디로 가야 돼요?
눈이 아프면 안과에 가야 돼요.
안과에 가야 돼요. 만약에 다리가 부러지면 어디에 가야 돼요?
다리가 부러지면 이비인후과에 가야 돼요.
다리가 부러지면 भनेको खुट्टा भाँचिनु, खुट्टा भाँचिएपछि के हुन्छ? हाड जोड्ने विभागमा जानु पर्यो। 정형외과 भन्छ, 정형외과 है।
예,
ल यो याद गर्नु होला। अनि मोगी आफुम्यान, घाँटी दुख्यो भने पनि इबिनहुगा। अनि के भन्छ, खोगा आफुम्यान आनिमेन खिगा आफुम्यान भने पनि के हुन्छ, इबिनहुगामा नि जाने है।
이비인후과.
यति कुरा चाहिँ याद गर्नु होला। अब त्यसपछि हामीले के पढ्छौँ, ग्रामर पढ्छौँ है। थोङसा, 형용사, त्यसपछि के छ, अस भन्ने छ। ल यसलाई मैले मेटेँ। ल यहाँनिर के छ भनेपछि यो खालि हाइलाइट लिउँ। मैले अगाडि पनि भने कुनै पनि डट भएर है, नेपालीमा पनि लेखाइहालौँ न, डट भएर डट गरेर भन्ने कुनै पनि कारण देखाउँदाखेरि चाहिँ यो पनि के हो, कारण देखाउने ग्रामर नै हो है। कारण देखाउने ग्रामर हो। कारण देखाउँदाखेरि चाहिँ अस भन्ने ग्रामरको प्रयोग गरिन्छ है। अस यहाँ लेखे तापनि अस, आस अनि त्यसपछि हेस भन्ने चाहिँ हुन्छ भनेर मैले सुरुमा पनि भनेको थिएँ। यदि क्रियाको अन्त्य, क्रियापद भनेको त एउटा जस्तो खादा, मक्ता, उल्दा धेरै छ होइन, त्यो मध्येमा पछाडिको दा हटेपछि हाम्रो भिएसटी बच्छ। भिएसटीको अन्त्यमा चाहिँ आर र ओमा इन्डिङ भएको छ भने आस, यदि आर र ओ बाहेक अन्य छ भने चाहिँ अस हुन्छ र हादामा इन्डिङ भएको भिएसटी छ भने त्यति बेला चाहिँ हेस भनेर चाहिँ हामीले बनाउनुपर्छ। अनि यहाँनिर के लेखेको छ यसलाई पनि एकचोटि हामी पढिहालौँ है। यहाँनिर के लेखेको छ भने 앞에 내용이 뒤에 내용이 이유가 될 때 사용해요 भनेको अगाडिको 내용 भनेको विषयवस्तु होइन, विषयवस्तु विषय, अगाडिको विषय चाहिँ पछाडिको विषयको कारण हुने बेलामा अथवा कारण हुँदाखेरि चाहिँ प्रयोग गरिन्छ भन्छ। इयु भनेको के हो, वनिन पनि भन्छ कारणलाई होइन, वनिन है, वनिन कारण हुँदाखेरि चाहिँ आश असको प्रयोग गर्ने है। अगाडिको विषय चाहिँ के, पछाडिको विषयको कारण हुँदाखेरि चाहिँ आश अस हेससँग प्रयोग गर्ने। र यति मात्र बुझेर त हुँदैन। ए ल हेर्नु त, अब एकैचोटि हाम्रो यो फेरि साधन फ्याँकाकोमा पुग्यो त, एकछिन वेट गर्नुहोस् है। यसलाई यस्तो गरौँ। आयो है, आयो। ल ल, अनि यसमा अर्को याद गर्नुपर्ने कुरा के छ भनेपछि तपाईहरूले यो आस अस भनेको चाहिँ डट भएर, डट एर भन्ने कारण रहेछ, डट गरेर भन्ने रहेछ है। नर्मल्ली ए र भन्ने याद गर्दा पुग्यो है। हेस भनेपछि गरेर भयो होइन, फेस भनेको भएर भयो, आफास भनेपछि दुखेर भयो होइन, मगस भनेपछि खाएर भयो, खास भनेपछि गएर भयो होइन। अब यति कुरा बुझिसकेपछि अर्को तपाईँहरूले छुटाउनु नहुनुपर्ने कुरा भनेको के हो भनेपछि केसँग लाग्छ भन्ने मेन यो इम्पोर्टेन्ट छ कि। यो चाहिँ थुङ्सा क्रियापदसँग पनि लाग्छ र ह्यङयोङसा विशेषणसँग पनि लाग्छ। यो कुरा चाहिँ 외우시면 더 좋겠습니다 है, कण्ठ गर्नुहोला। अनि यहाँनिर 문장 हेरौँ त। 어제 왜 병원에 갔어요? हिजो किन अस्पतालमा जानुभयो भनेर प्रश्न गर्छ। 배가 아파서 병원에 갔어요. 병원에 갔어요 भनेको पछाडिको वाक्य भयो। पछाडिको वाक्यको अगाडि चाहिँ यहाँनिर के दिएको छ? कारणले। किन अस्पताल गयो त? पेट दुखेर है, पेट दुखेको कारणले है। 배가 아파서 पेट दुखेर अथवा पेट दुखेको कारणले 병원에 갔어요, अस्पतालमा गए भनेर भन्छ। त्यसपछि ल गीता म्याम।
हजुर।
यो यहाँनिरको 예문 दिएको छ उदाहरण वाक्य, यो पढ्नुहोस् त तिनवटा।
그 드라마를 자주 보요. 네. 재미있어서 자주 봐요. 어제는 피곤해서 집에서 쉬었어요.
어제는 피곤해서 집에서। ल म पढ्छु, म सँगसँगै पढ्नुहोस् त। 먼저 내가 읽어볼게요. 저를 따라 하시면 돼요. 저를 따라 하세요. 네. 네. 잘 듣고 저를 따라 하세요. 그 드라마를
그 드라마를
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 자주 봐요.
자주 봐요.
네.
네.
재미있어서
재미있어서
자주 봐요.
자주 봐요.
어제는
어제는
피곤해서
피곤해서
집에서
집에서
쉬었어요.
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 네, 잘했어요. 오케이, ल अब माइक चाहिँ म्युट गरिदिनुहोस् त, अलिकति डिस्टर्बेन्स आयो। ल अब हेर्नु त सबैजनाले यहाँनिर उदाहरण वाक्यमा के भन्छ भनेपछि 그 드라마를 자주 봐요। त्यो ड्रामा है, ड्रामा भनेको चाहिँ के हो? नाटक। त्यो नाटक चाहिँ प्राय हेर्नुहुन्छ, 자주 भनेको प्राय हेर्नुहुन्छ भन्छ। 네 재미있어서, 재미있다 भनेको रमाइलो हुनुहुन्छ, 재미있어서 रमाइलो भएर 자주 봐요, प्राय चाहिँ हेर्छु भन्छ। 어제는 피곤해서 집에서 쉬었어요। हिजो चाहिँ थकित भएर, 피곤하다 भनेको थकित हुनु, थकित भएर घरमा चाहिँ के गरे? आराम गरे। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेपछि इत्तामा हेर्नु त आ र ओमा एन्डिङ भएको छैन, त्यसैले अस भन्ने लगाएको छ, 재미있어서। अनि यहाँनिर त 피곤하다 भनेको चाहिँ हादामा एन्डिङ भएको भिएसटी भएर हेस बनायो है। 어제 피곤해서 집에서 쉬었어요 है। ल अब तल पनि दिएको छ मैले अगाडि भनेको कुरा। आस हेर्नु त, 높다को 높아서, 아프다को 아파서। यो चाहिँ उ फुल्केसीको, त्यसैले आफुदाको मुनि चाहिँ उ चाहिँ हट्छ है, त्यसले के भएको छ? आफास भएको छ। अनि त्यसपछि असमा चाहिँ 먹다को 먹어서, 감기에 걸리다को 감기에 걸려서। यहाँनिर चाहिँ के छ भनेपछि इमा अन्त्य भएको छ भने यसलाई य बनाउनु पर्छ होइन। जस्तो मासिदाको मास्ययो, खिदारिदाको खिदार्ययो बना जस्तै खल्लिदाको खल्ययो है। 감기에 걸리다, 감기에 걸려서। 해서 हेर्नु त, 피곤하다, 피곤해서, 청소하다, 청소해서। 이해했어요, 여러분?
네, 이해했습니다.
네. 그러면 넘길게요. 그러면 앞으로 넘겨요. 어느 병원에 가요? कुन अस्पतालमा जानुहुन्छ? 왜 가요? किन जानुहुन्छ? 이야기해보세요. कुराकानी गरिहेर्नुहोस् भनेर भन्छ। ल, सुरुको इक्जाम्पल हेरौँ, त्यसपछि म तपाईँलाई वाक्य बनाउन दिन्छु। 보기मा हेर्नुहोस् त, उदाहरण वाक्यमा चाहिँ के भन्छ भनेपछि 어느 병원에 가요? कुन अस्पतालमा जानुहुन्छ? यसको हेर्नु त, आँखामा के के भएको छ? रातो भएको छ हैन, 눈이 빨가요 है, 눈이 빨간해요 है। त्यसमा 눈이 아프다 भन्छ, आँखा दुखेको छ भन्छ। 눈이 아프면 어디로 가야 돼요? 바로 안과에 가야 돼요. 그러면 어느 병원에 가요? है, 한 명은 이렇게 질문하고 그 다음에 다른 명은, 두 번째 명은 어떻게 대답해줘요? 눈이 아파서, 눈이 아프다लाई 아서 어서 해서 भन्ने ग्रामर प्रयोग गरेर 눈이 아파서 안과에 가요. अब यहाँ हेर्नु त, 안과 भनेको आँखा विभाग र छाङ्जोको पछाडि चाहिँ हामीले ए लगाउँछौँ भन्ने ग्रामर पढेको छौँ है। मा भन्ने हुन्छ नि त नेपालीमा, मा। 안과에 가요। र अर्को कुरा मैले यहाँनिर फेरि पनि जोड्न चाहेँ, तपाईँले जानिसक्नु भएको छ होला है, 이미 알고 있는데 अथवा कतिपयलाई थाहा छैन होला। ए भन्ने चाहिँ कति बेला प्रयोग गरिन्छ भने चाहिँ यो ए भन्ने ग्रामर चाहिँ पछाडि चाहिँ यदि खादा, ओदा, खानिदा आएको छ भने चाहिँ के गर्नुपर्छ? ए प्रयोग गर्नुपर्छ है, खादा, ओदा, थानिदा। ल त्यसपछि ल कतिजना चाहिँ पार्टिसिपेट हुनुभएको छ, मैले एकचोटि नाम लिएँ तपाईँहरूलाई चाहिँ। एकजना हाम्रो सुमन सर हुनुहुन्छ, त्यसपछि अर्को विपना म्यामलाई लिएँ। ल विपना म्याम, माइक अनम्युट गरिदिनुहोस् त।
हजुर सर।
यो 있는 보기를 잘 보고 1번 이거 잘 봐서 문장을 만들어 보세요. ल माथि एकजनाले चाहिँ प्रश्न गर्नुहोस्, माथिको उदाहरण जस्तै तल चाहिँ वाक्य बनाउनुहोस् त।
सुमन 씨 시작하세요.
네. 어느 병원에 갔어요? 가요?
감기에 걸려서 냉관에 가요. 냉 मिलेन क्या, 냉
यहाँनिर हेर्नु त के छ, नेङग्वान छ कि नेग्वा छ? पढ्नु त।
नेग्वा।
नेग्वा।
내과에 가요.
2번도 하세요. 2번도
질문하세요.
질문하세요. 비프나 씨.
이가 아파서 치과에 가요.
아니요, 그거 말고 여기 있는 거 어느 병원에 가요?
예.
सोध्नुहोस् त।
मैले सोध्ने हो कि उहाँले सोध्नुहुन्छ?
ल अहिले अगाडि हजुरले सोध्नुभयो, अब हाम्रो सुमन सरले सोधिदिनु त, उहाँले जवाब दिनुहुन्छ। ल सुमन सर सोध्नु त, प्रश्न गर्नु त, यहाँनिरको भएको प्रश्न गर्नु।
어느 병원에 가요?
이가 아파서 치과에 가요.
छिग्वान छ कि के छ म्याम, अलिकति मजाले हेर्नुहोस् त।
치과에 가요.
छिग्वा ए लगाइदिने के, छिग्वा ए
치과에 가요.
खायो है। ल 다시 말씀하세요. फेरि भन्नुहोस् त।
이가 아파서 치과에 가요.
फेरि छिग्वान भन्नुभयो के, छिग्वा ए भन्नु त।
치과에 가요.
है, आ या अ य अनि डबल मोम चाहिँ अलिक राम्रोसँग पढ्नु होला त। यो वा भएर कन्फ्युज हुनुभएको कि तपाईँले? यो हेर्नु त, ग छ, ओ गो भयो अनि वा गुवा भएको कि, छिग्वा ए खायो।
치과에 가요.
ल ओके, साम्बन पनि हजुरहरूले नै गर्नु। ल साम्बन, ल प्रश्न हजुरले सोध्नु अनि हाम्रो सुमन सरले चाहिँ जवाब दिनुहुन्छ।
어느 병원에 가요?
다리가 부러져서 정형외과에 가요.
다리가 부러져서 지다को चाहिँ के बनाउनु पर्यो? यस्तो जस है, मासिदाको मास्यस भए चाहिँ 부러져서 정형외과에 खायो। ल अब सुमन सरलाई मैले अर्को एक्स्ट्रा आउट क्वेसन पनि गरेँ त। ल यहाँनिरबाट प्लस गरौँ र ब्ल्याङ्क पेपर लिउँ। जस्तो पानी परेर घरमा छु भन्नलाई चाहिँ के भन्नु पर्यो? ल सुमन सर भन्नु त, पानी परेर घरमा छु। पहिले पानी आउनुलाई के भन्छ?
비가 와서 집에 있어요.
비가 와서
와서 집에 있어요.
집에 있어요.
있어요.
ल अब म विपना म्यामलाई पनि सोधेँ। ल विपना म्याम, मलाई सुन्नु भएको छ? 제 말이 들려요?
हजुर सर।
만약에 들리면 ल हजुरलाई चाहिँ मैले के सोधेँ भनेपछि भोक लागेर भात खान्छु भन्नलाई चाहिँ के भन्नु पर्यो?
हजुर।
भोक लागेर भात खान्छु।
배가 고파서 밥 먹어요.
배가
아파서 고파서 밥 먹어요.
고파서
밥을 먹어요.
밥을
먹어요.
먹어요. 아주 잘했어요. ल 박수 है, एकदम राम्रो गर्नुभएको छ। ओके, त्यसपछि म अर्को एउटा स्टुडेन्टलाई सोध्छु। हाम्रो को हुनुहुन्छ? ल त्यसपछि यो मोबाइलको नाम चाहिँ अब हेर्नु त क्लासै हाम्रो सकिनै आँटिसक्यो, अझ पनि हजुरहरूले यो नाम चाहिँ रिनेम गर्नुभएको छैन। यो आइफोन मोबाइलबाट आउनु भएको छ नि, अनि यो जियोमी नाम चेन्ज गर्नु त रिनेम गर्न अझ सक्नु भएन, अब त हाम्रो क्लासै भ्याइ लागिसक्यो। त्यसपछि ल मनिष सर, मनिष दाहाल हो कि ढकाल हुनुहुन्छ? बोल्न मिल्छ या मिल्दैन?
हजुर मिल्छ, दाहाल हो।
दाहाल, ओके। ल पछाडिको तपाईँको देखिएको थिएन त्यो कारणले गर्दा। ल हजुरले चाहिँ के भन्नु पर्यो भनेपछि बाटो जाम भएर ढिलो भयो भन्नलाई चाहिँ के भन्नु पर्यो? बाटो जाम हुनुलाई पहिले के भन्छ?
ला मैले त बिर्सेँ सर।
막히다।
खिरी।
खिरी माखिदा हैन?
खिरी माख्यस।
खिरी माखिदा। खिरी माखिदा भनेको चाहिँ बाटो जाम हुनु, ढिलो हुनुलाई त के भन्छ? नुत्ता नै भन्छ हैन? नुत्ता।
늦었어요।
अब यसलाई बाँकी के बनाउनु पर्यो?
खिरी माख्यदा।
खिरी माख्यस। आस अस।
खिरी माख्यस।
माख्यस।
늦었어요।
ढिलो भयो भन्नलाई जस सयो। ल अर्को हजुरलाई सोध्यो त, ल यहीँनिर अर्को 4 नम्बरको फेरि तपाईँलाई सोधेँ, जस्तो कोरियन भाषा चाहिँ गाह्रो भएर हरेक दिन अथवा प्रत्येक दिन चाहिँ अध्ययन गर्छु भन्नलाई चाहिँ के भन्नु पर्यो है? कोरियन भाषा गाह्रो भएर प्रत्येक दिन
한국말 힘들어서
अध्ययन गर्छु।
한국말 힘들어서 매일 भन्ने सर, 매일।
मेल अथवा नालमादा मेल भन्दा पनि हुन्छ। ल कोरियन भाषा, ल भन्नु त, कोरियन भाषा गाह्रो भएर प्रत्येक दिन अध्ययन गर्छु भन्नलाई के भन्नु पर्यो?
한국말 힘들어서 매일 공부해요।
तर यहाँनिर चाहिँ ए सुन्नुहोस् त,
हुँदो रहेछ 어려워서।
सुन्नुहोस्, हजुरको नाम के अरे?
어려워서 पनि।
हजुरको नाम के भन्नुभयो?
मेरो सर?
हजुर, तपाईँको नाम?
मनिष।
मनिष सर। ल यहाँनिर हेर्नुहोस् है, अलिकति यो फरक बुझौँ। हिमदुल्दा अर्याप्ता भन्ने छ है। हिमदुल्दा कति बेला गाह्रो हुनु कति बेला प्रयोग गर्ने भने चाहिँ हिम भनेको के हो? पहिले हिम भनेको के हो? इनर्जी, इनर्जी अथवा बल।
यसमा चाहिँ
कुनै पनि बल लगाएर गर्नु। थुल्दा भनेको चाहिँ के हुन्छ? उठाउनुलाई भन्छ के। हिम भनेको हिमी थुरयो भनेको बल उठाउनु मात्र नभएर थुल्दा भनेको आवश्यक पर्नु भन्ने हुन्छ कि। जस्तो थोनी थुल्दा भनेको चाहिँ पैसा आवश्यक छ, पैसा तिर्नुपर्छ भनेको होइन, त्यस्तो हुन्छ। कुनै पनि कुरा अथवा कुनै पनि काम जो चाहिँ बल प्रयोग गरेर गाह्रो हुन्छ भनेपछि त्यति बेला चाहिँ हिमदुल्दा भन्छ। जस्तो इरी हिमदुल्दा काम गर्न गाह्रो छ किनकि त्यहाँनिर चाहिँ इनर्जी प्रयोग हुन्छ होइन। अर्याप्ता भनेको चाहिँ कुनै पनि दिमागले सोचेर चाहिँ गर्नुपर्ने काम छ होइन, त्यस्तो बेला चाहिँ अर्याप्ता प्रयोग गर्ने। त्यसैले चाहिँ कोरियन भाषा, अब यसलाई हामीले यहाँ लेखौँ त, अब यसलाई चाहिँ मैले मेटेँ। ल 한국말 लेखे पनि भयो अथवा 한국어 होइन, 한국어 लेख्दा पनि त हुन्छ।
한국 한국어
한국어 इ र गा मध्येमा फाछिम नभएको कारणले गा लगाउनु पर्यो है।
한국어
한국어가 कोरियन भाषा चाहिँ 어렵다고 어려 व स है।
려 워서
कोरियन भाषा चाहिँ गाह्रो भएर 한국어가 어려워서 प्रत्येक दिनलाई के भन्छ? मेइल
매일 날마다
अथवा नालमादा पनि भन्छ है, प्रत्येक दिन भन्नलाई नालमादा पनि भन्छ। ल मेल लेखौँ। 한국어가 어려워서 매일 के भन्नु पर्यो?
공부해।
공부해요 है। कोरियन भाषा चाहिँ गाह्रो भएर प्रत्येक दिन के गर्छु? अध्ययन गर्छु भन्ने चाहिँ हुन्छ। ल अब अर्को एकजनालाई अन्तिम साथीलाई लिन्छु, त्यसपछि हामी अलिकति अगाडि बढ्नेछौँ। एकजना साथीलाई लिन्छु मैले। ल कल्पना म्याम, कल्पना हजुरको नाम फुल नाम के हो? कल्पना थापा। ल माइक अनम्युट गरिदिनुहोस् त। 마이크 좀 열어주세요।
हजुर सर।
ल हजुरलाई मैले सोधेँ, ल बोल्न मिल्छ है, तपाईँ बोल्न मिल्छ?
हजुर मिल्छ।
थाकेको कारणले चाँडै सुते भन्नु पर्यो भने के भन्नु पर्यो? थाकेको भएर अथवा कारणले भन्दा अलिकति कन्फ्युजन होला। थाकेको भएर चाँडै सुते भन्नु पर्यो भने के बनाउनु पर्यो?
피곤해서।
ल भन्नुहोस्, म लेखिदिन्छु है। 피곤 해서
चाँडैले के भन्छ?
चाँडैलाई के भन्छ? साथीहरूलाई सोध्नु त।
빨리।
일찍।
일찍 है।
피곤해서 일찍 잤어요.
피곤해서 일찍 के हुन्छ त्यसपछि?
자, 자,
सुत्नुलाई के भन्छ? छादा।
빨리 잤어요.
잤어요?
일찍.
피곤해서 일찍 잤어요 है। यसरी चाहिँ बनाउनुपर्छ। 피곤해서 थकित भएर अथवा थाकेको भएर, 일찍 भनेको चाँडै चाहिँ 잤어요 सुते। यो चाहिँ क्या किन 잤어요 भयो भने चाहिँ सुते भनेको त पास्ट हो नि त होइन। कोरियन भाषामा के भन्छ? ख्वाग है। वर्तमान कुरा 현재को गरेको थियो भने, यदि 현재को गरेको थियो भने चाहिँ के हुन्थ्यो? छायो होइन। तर यहाँनिर चाहिँ कारण दिइसकेको छ, त्यसैले 피곤해서 है थकित भएर 일찍 잤어요 चाँडै सुते। ल यति कुरा भइसकेपछि अब हामी अलिकति अगाडि बढौँ त। कहाँनिर थियो? यहाँनिर। ल त्यसपछि ल 여러분은 왜 병원에 갔어요?
머리가 아파서 병원에 갔어요.
머리가 아파서 병원에 갔어요.
감기에 걸려서 병원에 갔어요.
비파나 씨, 왜 병원에 갔어요?
감기에 걸려서 병원에 갔어요.
हो, अब हामीले आश अस भन्ने ग्रामर कारण देखाउन सिक्यौँ नि त। किन अस्पतालमा गए? 머리가 아파서, 아프다बाट 아파서 병원에 갔어요। अनि विपनाले के भन्नुभयो अरे? 감기에 걸려서 अथवा 감기가 걸려서 병원에 갔어요। 친구와 이야기해 보세요। कुराकानी गरिहेर्नुहोस् भन्छ। नर्मली लगभग हामीले गऱ्यौँ है। एकचोटि थोरै कुराकानी गरेर हेर्ने त। ल सुमन सर र अनि हाम्रो विपना म्याम आउनु त, छोटो मिठो कुराकानी गर्नुहोस् न एकचोटि। ल ल 잠깐 와가지고 친구랑 같이 친구와 같이 이야기해 보세요.
음,
네, 비파나 씨.
네, 시작하세요.
네, 시작하세요.
비보나 씨 왜 병원에 갔어요?
배가 아파서 병원에 갔어요.
अनि अरू केही भन्नुहुन्छ अन्तिममा?
병원에서 의사 뭐라고 했어요?
म त जान्दिनँ यो त।
병원에서 의사 선생님이 뭐라고 하셨어요? 뭐라고 했어요? अथवा के भन्नुभयो भनेपछि 이 약을 드시고 푹 쉬라고 말했어요. यो औषधि चाहिँ खाएर पुरा मजाले राम्ररी चाहिँ सुत्नुहोस् भनेर भन्नुभयो है। ल ठिक छ, बिस्तारै हामी सिक्छौँ, ट्राई गर्नु नै राम्रो कुरा हो। ल ओके, अब चाहिँ हामी थोरै अगाडि बढ्यौँ। अब यहाँनिर के छ भनेपछि अहि मुनपप इ शब्दावली र व्याकरण दुईमा हेर्नुहोस् त, खामगी ए खल्यसय, रुगाखोकी चाहिँ लाग्यो भनेर भन्छ है। खल्लिदा भनेको लाग्नु हुन्छ, अनि खल्लिदा झुन्डिनु भन्ने पनि हुन्छ है। सिकानी खल्लिदा भनेको समय लाग्नु भन्ने हुन्छ होइन। तर यो शब्द अनुसार के भन्छ यसको अर्थ चाहिँ फरक भइदिन्छ। अथक्के हेयो, खामिया खल्लियो रुगाखोकी लाग्यो, अथक्के हेयो, कसो गर्नुपर्छ, के गर्नुपर्छ। नेपालीमा त हामीलाई राम्रोसँग थाहा छ, त्यही कुरालाई चाहिँ अब कोरियनमा के भन्छ त्यो कुरा सिक्छौँ। किनकि आजभोलि अब यो मलाई चाहिँ छिनान्छु यो खाम्किया फल्दैछ होइन, गत हप्तामा एकदम लागेको थियो। अब यहाँनिर त्यही कुरा चाहिँ पढौँ ल। रुगाखोकी लागेपछि के के गर्नु पर्दो रहेछ यहाँनिर एकदम इम्पोर्टेन्ट कुराहरू भनिराखेको छ। मुरुल मानी मासिदा भनेको
धेरै पानी पिउने।
पानी धेरै पिउनु।
पिउनुहोस्।
पानी धेरै पिउनु। अनि सेङ्गाङछारुल मासिदा भनेको
अदुवाको चिया पिउनुहोस्।
ल हो, यो बुझौँ है। सेङ्गाङ भन्नेलाई के भन्छ? जिन्जर होइन, GINGER ginger.
अदुवा।
नेपालीमा चाहिँ के भन्छ? अदुवा।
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 अदुवा। छा भनेको के हुन्छ?
चिया।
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 अदुवाको चियालाई चाहिँ 생강차 भन्दो रहेछ। त्यसपछि अनि अर्को हेरौँ त, जस्तो नोक्छा भन्छ। नोक्छा भनेको के हुन्छ? कसलाई थाहा छ?
नोक्छा भनेको
ग्रिन टी।
नोक्छा भनेको चाहिँ के हुन्छ? Green tea. Green tea भनेको चाहिँ के हो? हरियो चिया, होइन? यो कसरी भयो भनेपछि ग्रिन कलरलाई के भन्छ? नोक्सेक भन्छ है। नोक्सेक भनेको के हो? Green colour.
Green colour.
빨간색 होइन, 까만색, 분홍색, 핑크색 होइन, 노란색, 주황색 भन्छ नि।
노란색, 노란색।
हो, त्यस्तै नोक्सेक भनेको चाहिँ के हुन्छ? ग्रिन कलर भन्ने हुन्छ, अथवा नेपालीमा भन्नुपर्दा हरियो रङ भन्ने हुन्छ नि त, होइन? हो, त्यही हेर्नु त, नोक्सेकको यो नोक भयो, छा भनेको त के भयो? चिया। नोक्छा भनेको ग्रिन टी। ब्ल्याक टीलाई के भन्छ?
होक्छा हो कि के हो नि?
ब्ल्याक टीलाई के भन्छ?
त्यो त कहिले अस्ति नै भन्नुभएको थियो, भन्न त।
होक्छा हो कि?
होङछा भने जस्तो लाग्छ मलाई है, अलिकति म कन्फ्युज भएँ। ल, तपाईँलाई थाहा छ?
होक्छा हुन्छ। खै हजुरले सिकाउनु भएको थियो र अस्ति नै।
अस्ति नै भन्नुभएको थियो क्या सरले।
होङ्छा हो सर, होङ्छा।
नै कालो चिया के।
होङछा नै हुन्छ है। होङछा भनेको चाहिँ ब्ल्याक टी हुन्छ। ल, ओके, यति कुरा अब हामीले सिकेपछि एकदम सजिलो छैन। 생강 भनेको अदुवा, छा भनेको चिया, 생강차 अदुवाको चिया, नोक्छा भनेको नोक भनेको ग्रिन सेक कलर हुन्छ, नोकसेकबाट आयो। नोक्छा भनेको ग्रिन टी अथवा हरियो चिया, अनि होङछा भनेको चाहिँ ब्ल्याक टी है। कामानसेक होइन, अनि खमजङसेक, 흑색 पनि भन्छ क्या कालो कलरलाई, 흑색 पनि भन्छ है, 흑색 भन्छ। अनि अर्को के पनि हुन्छ भनेपछि 흑돼지 भन्छ। यो 흑돼지 भनेको चाहिँ के हो भनेपछि जा भयो, यसलाई जी बुझौँ है, म यसलाई मेटाएँ।
हो।
흑돼지 भनेको चाहिँ के हो भनेपछि कालो बङ्गुर भन्ने हुन्छ है। 흑돼지 जस्तो नेपालमा चाहिँ धराने कालो बङ्गुर भनेर भन्छ नि, हो त्यस्तै कोरियामा चाहिँ 흑돼지को लागि एकदम 유명한 곳이 어디예요? 바로 제주도예요 है। 제주도मा गएपछि 흑돼지 भन्छ, कालो बङ्गुरको मासुलाई एकदम के छ, प्रख्यात छ है। 만약에 한국에 와가지고 제주도에 여행을 가보면 꼭 흑돼지를 한번 먹어보세요. 오케이. 비타민 C를 먹다 भनेको
भिटामिन सी खानुहोस्।
भिटामिन सी खानु।
भिटामिन सी खानु है। खानुहोस् भन्नलाई त 먹으세요 भनेको हुनु पर्यो नि त, होइन? भिटामिन सी खानु।
खानु।
감기에 걸리다 भनेको
रुगा लाग्नु।
चिसोले समात्नु।
रुगा मर्की लाग्नु।
푹 쉬다 भनेको चाहिँ
राम्रोसँग आराम गर्ने।
राम्रोसँग आराम गर्नु, मजाले आराम गर्नु है। 약을 먹다 भनेको
औषधि।
औषधि खानु।
औषधि लिने।
त्यसपछि 병원에 가다 भनेको
अस्पताल जानु।
हस्पिटल जानु।
अब यहाँनिर अस्पतालमा अर्को के पनि भन्छ भनेपछि 식사 전 भनेको चाहिँ खाना खानु अगाडि, 식후 भनेको चाहिँ खाना खानु पछाडि है। जस्तो 식후 भन्यो भने लेख्दाखेरि 식후, उच्चारण गर्दा सिक्खु, किनकि ग प्लस ह चाहिँ के हुन्छ, उच्चारण ख हुन्छ। सिक भनेको चाहिँ शिक्षाबाट आयो होइन, खाना हु भनेको त के हुन्छ, पछि अथवा पछाडि। सिक्खु है, 약은 식후 먹으세요 है, यो औषधि चाहिँ खानापछि खानुहोस् भन्नलाई चाहिँ यसरी भन्छ। अनि ट्याब्लेटलाई चाहिँ के भन्छ भने चाहिँ आल्याक भन्छ कि है, आल्याक, आल्याक भनेको ट्याब्लेट अथवा औषधिलाई के भन्छ, आल्याक। ओके, यति कुरा बुझिसकेपछि 여러분이 감기에 걸려서요, यहाँहरूलाई चाहिँ रुगाखोकी लाग्यो अरे, 어떻게 해요, कसो गर्नुपर्छ, 이야기해보세요. कुराकानी गरिहेर्नुहोस्। 저는 감기에 걸려서 약을 먹었어요. मलाई चाहिँ रुगाखोकी लागेर के गरेँ, औषधि खाएँ। अब यसरी तपाईँहरूले पनि भन्न सक्नुहुन्छ, जस्तो 저는 감기에 걸려서 병원에 갔어요. 저는 감기에 걸려서 푹 쉬었어요. 저는 감기에 걸려서 비타민 C를 먹었어요. 저는 감기에 걸려서 생강차를 마셨어요. 저는 감기에 걸려서 물을 많이 마셨어요. है, यसरी चाहिँ भन्न सकिन्छ। त्यसपछि हामीले अर्को कुन, कति बज्यो? 9:49। ल, ओके, ठिक छ। अब अर्को हामीले कुन ग्रामर पढ्छौँ भने 동사सँग 는 것। अगाडि हामीले पढेको ग्रामर चाहिँ क्रियापद र विशेषण दुवैसँग लाग्थ्यो भने यो 는 것 भनेको चाहिँ क्रियापदसँग मात्र लाग्छ। र मैले सुरुमा 수업을 시작하기 전에도 이 문법에 대해서 설명해 줬어요. होइन, यसको बारेमा थोरै भनेको थिएँ। 동사 प्लस 는 것 भनेको चाहिँ क्रियापदलाई चाहिँ नाम बनाउँदाखेरि है, नामपदमा चाहिँ परिवर्तन गर्दाखेरि चाहिँ 는 것 भन्ने ग्रामरको चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ है। क्रियापदलाई नाउन बनाउँदा अथवा थोङ्सालाई म्यङसा बनाउँदा चाहिँ के हुन्छ र यो चाहिँ नुनगतको प्रयोग गरिन्छ। जस्तो खादा भनेको के हुन्छ? जानु, होइन? खानुनगत भन्यो भने के हुन्छ त? खानुनगत भनेको चाहिँ जाने कुरा भनेको के है, जाने कुरा। मक्ता भनेको चाहिँ खानु, मङ्नुनगत भनेको खाने कुरा। इरादा भनेको चाहिँ काम गर्नु, इरानुनगत भनेको काम गर्ने कुरा है। जस्तो उन्दोङहादा भनेको व्यायाम गर्नु, उन्दोङहानगत भनेको चाहिँ व्यायाम गर्ने कुरा है। यस्तो चाहिँ हुन्छ। अब यहाँनिरबाट बुझौँ ल। 선생님, 오늘 배가 아파서 학교에 못 가요. 약을 먹었지만 계속 아파요. भन्छ है। 선생님, टिचर, 오늘 배가 아파서 आज चाहिँ पेट चाहिँ दुखेर 학교에 못 가요. 못 भनेको चाहिँ डट गर्न सक्दिनँ भन्दा चाहिँ यो ग्रामरको प्रयोग हुन्छ। विद्यालयमा जान सक्दिनँ। 약을 먹었지만 औषधि खाए तापनि 계속 아파요. निरन्तर रूपमा है, लगातार रूपमा दुखिरहेको छ भनिसकेपछि 그래요? 그러면 빨리 병원에 가는 것이 좋아요. ए त्यसो हो र, त्यसो हो भने 그러면 त्यसो हो भने 빨리 병원에 가는 것이 좋아요. चाँडै चाहिँ अस्पतालमा जाने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ भन्ने कुरा चाहिँ गरेछ। छोत्ता भनेको राम्रो हुनुबाट है। खादामा हेर्नु त, अब यसमा चाहिँ फाच्छिम छ छैन हेर्नु पर्दैन। फाच्छिम भए तापनि नभए तापनि सिधै के लगाइदिने? नुनगत लगाइदिने है। मक्ताको पनि हेर्नु त, फाच्छिम भए पनि मङनुन गसी छ, फुरुदाबाट फुरुनुन गसुल होइन, यसरी चाहिँ छ। ल अब यताको हामी येमुन वाक्य चाहिँ हेर्छौँ है। उदाहरण वाक्यमा येमुनमा हेर्नुहोस् त, 잠시듯이 노래방에 안 가요? 노래방 भनेको के हुन्छ भन्नु त?
गीत गाउने कोठा।
गीत गाउने ठाउँ।
노래 भनेको गीत हुन्छ, फाङ भनेको कोठा। गीत गाउने कोठालाई चाहिँ के भन्छ?
गीत गाउने कोठा।
नोरेबाङ भनेर भन्छ है। कारोके पनि भन्छ इङ्ग्लिसमा है, कारोके टाइपको। कारोके भनेको कस्तो भनेपछि त्यहाँनिर चाहिँ कारोके भनेको कस्तो भनेपछि लिरिक्स पनि दिएको अनि म्युजिक पनि दिएको, तर गीत चाहिँ नगाएको। अनि मजाले चाहिँ नोरेबाङमा जानु भएको छ कि छैन है। नोरेबाङमा गयो भने के हुन्छ भनेपछि एउटा कोठा भयो, त्यहाँनिर चाहिँ ठुलो एउटा स्क्रिन हुन्छ होइन, त्यहाँनिर म्युजिक हुन्छ है। नेपाली म्युजिक त मैले देखेको छैन, इङ्ग्लिस म्युजिक नेपाली पनि मिलेको जस्तो लाग्छ मलाई, मेबी मिल्छ, मिल्छ है, मिल्छ, नेपाली पनि मिल्छ अनि कोरियन पनि। त्यहाँनिर आफूले गाउन चाहेको गीत चाहिँ सर्च गर्ने, सर्च गरिसकेपछि त्यहाँनिर लिरिक्सहरू ट्याक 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 आउँछ, सङ्गीत आउँछ, अनि मजाले माइक पनि त्यहाँनिर राखेको हुन्छ, मजाले के गर्ने गीत गाउन सकिन्छ। यहाँनिर के भन्छ भनेपछि 잠시듯이 노래방에 안 가요? 잠시듯이 गीत गाउने कोठामा जानु हुँदैन भनेपछि चाहिँ 네, 저는 노래 부르는 것을 안 좋아해요. मलाई चाहिँ गीत गाउने कुरा चाहिँ मन पर्दैन भनेर भन्छ। 잘 먹는 것이 건강에 좋아요. राम्ररी खानेकुरा चाहिँ स्वास्थ्यको लागि के हुन्छ? राम्रो हुन्छ भनेर भन्छ। ल यति कुरा गरौँ, त्यसपछि यो तलको कुरा गरौँ, त्यसपछि म थोरै तपाईँहरूलाई अलिकति एक्स्ट्रा अरू पनि जानकारी दिने नै छु है। ल यहाँनिर के छ भनेपछि नुनगत भन्छ, फाचिम इसयो अप्सयो खुगनुन साङ्गन अपको है, कुनै पनि सम्बन्ध छैन। फाचिम भए तापनि नभए तापनि नुनगत नै प्रयोग गर्ने। जस्तो मक्ता मङनुनगत, सित्ता सिन्नुनगत, खादा खानुनगत, सिदा सिन्नुनगत। सित्ता भनेको के हुन्छ?
धुनु।
सफा गर्नु।
धुनु, सफा गर्नु होइन। अनि मक्ता भनेको त खानु भइहाल्यो, खादा जानु, सिदा भनेको चाहिँ के हुन्छ?
आराम गर्नु।
अनि त्यसपछि सिप्ता भनेको चाहिँ के हो नि फेरि?
सजिलो हुनु।
सजिलो हुनु। ल अब थोरै यसको ग्रामरको बारेमा मैले भन्दै, जस्तो कस्तो कस्तो बेला चाहिँ प्रयोग गर्न सकिन्छ भनेपछि यदि वाक्यको अन्तिममा छोवाहादा अथवा शिरहादा, शिरहादा यस्तो यस्तो आएको छ भने यसको अगाडि चाहिँ नुनगत प्रयोग गर्न सकिन्छ है। जस्तो यहाँनिर अगाडि पढेकै उदाहरण आएको छ, छनन नोरे हादा भनेको के हुन्छ? गीत गाउनु होइन। नोरे हानन गसल
안 좋아요.
좋아해요 अथवा 안 좋아해요 जे भन्दा पनि भएन, 좋아해요। ल मलाई चाहिँ गीत गाउने कुरा चाहिँ के गर्छ? मनपर्छ। भनेपछि वाक्यको अन्तिममा यसरी छुवा हादा, शिर हादा अथवा होइन 저는 노래하는 것을 싫어해요, मन पर्दैन अथवा 안 좋아해요 भनेर मतलब मैले यहाँनिर तपाईँहरूलाई सिकाउनु खोजेको कुरा के छ भनेपछि वाक्यको अन्तिममा छुवा हादा अथवा शिर आउँदा चाहिँ नुनगत भन्ने चाहिँ थोङ्जा प्लस नुनगत ग्रामर चाहिँ प्रयोग गर्न सकिन्छ है। अर्को चाहिँ के छ भनेपछि छारादा। छारादा भनेको चाहिँ के हुन्छ? राम्रो गर्नु अथवा मोथादा भनेको चाहिँ राम्रो नगर्नु अथवा गर्न नसक्नु भन्ने टाइपको यस्तो यस्तो इन्डिङ वाक्य आएको बेला पनि हामीले यो ग्रामरको प्रयोग गर्न सक्छौँ। जस्तो एउटा मैले इक्जाम्पल दिएँ, 저는 운전하다 भनेको चाहिँ के हुन्छ? गाडी चलाउनु होइन। 운전 하는 것을, ल 저는 운전하는 것을 잘해요 अथवा 못해요 होइन, 잘해요 अथवा 못해요 लगाऊँ न होइन, 못해요। ल यो वाक्यलाई चाहिँ के भन्यो भनेपछि 저는 मलाई चाहिँ 운전하는 것을 भनेको चाहिँ गाडी चलाउने कुरा चाहिँ छारेयो भनेको चाहिँ राम्ररी आउँछ, 못해요 भनेको चाहिँ गाडी चलाउन आउँदैन भनेको है। ल यति बेला पनि के गर्न सकिन्छ? यदि वाक्यको अन्तिममा छुवाहादा शिरहादा अनि वाक्यको अन्तिममा छारादा मोथादा यस्तो छ भने अगाडि के थोङ्सामा चाहिँ नुनगत लगाउँदा चाहिँ लगाउन सकिन्छ। त्यस्तै 3 नम्बरमा अर्को चाहिँ के छ भनेपछि यदि वाक्यको अन्तिममा सिप्ता अर्यप्ता यस्तो छ भने पनि के गर्न सकिन्छ? नुनगतको प्रयोग गर्न सकिन्छ। जस्तो तपाईँहरूलाई एउटा वाक्य चाहिँ के भन्छ भनेपछि कोरियन उच्चारण गर्न चाहिँ गाह्रो छ, कोरियन उच्चारण गर्न गाह्रो छ, अर्यप्ता भन्ने आयो नि त अन्तिममा होइन। के भन्न सकिन्छ यसलाई? ल कोरियनमा भन्नुहोस् त। कोरियन भाषालाई चाहिँ 한국어 भन्छ, उच्चारण गर्नुलाई चाहिँ के भन्छ?
한국어।
फारुम हादा। फारुम भनेको उच्चारण हुन्छ, हादा भनेको गर्नु, उच्चारण गर्नुलाई चाहिँ के भन्छ? फारुम हादा। फारुम होइन, फारुम
하는 것이 어려워요.
एकछिन है, यो पेनले किन लेखेन त? फारुम हा는 것이
것이 어려워요.
어려워요 है। मतलब यहाँनिर भन्न खोजेको के छ भनेपछि वाक्यको अन्तिममा यदि सिप्ता अथवा अर्याप्ता आयो भने पनि हामीले त्यसको अगाडि के गर्नुपर्छ? नुनगत प्रयोग गर्न चाहिँ सकिन्छ। कोरियन भाषा चाहिँ उच्चारण गर्ने कुरा चाहिँ के छ? गाह्रो छ है। र अब यति कुरा हो, यति कुरा बुझिसकेपछि 9:57 गएको छ।
अनि सर यो क्वेसन फर्ममा नि युज गर्न मिल्दैन र?
क्वेसन फर्म भन्नाले कस्तो भन्नु त?
जस्तै 병원에 가는 것이 어때요? यस्तो टाइपमा।
यति बेला पनि मिल्छ, यति बेला पनि मिल्छ कि मैले त्यो बाहेकको पनि एक्स्ट्रा चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो यस्तो अन्तिममा चाहिँ यस्तो यस्तो शब्द आउँदा चाहिँ अझ चाहिँ यो चाहिँ प्रयोग हुन्छ भनेर मात्र सिकाउन खोजेको। 병원에 가는 것이 어때요? अस्पतालमा जाने कुरा चाहिँ कस्तो होला, के होला भन्दा यो यति बेला पनि प्रयोग गर्न सकिन्छ है। ल अब यहाँनिर हेर्नुहोस् त, तपाईँले अन्तिममा वाक्य भन्न खोजेको चाहिँ के हो? अत्ते हो भनेर। अत्ते हो कस्तै हो भनेपछि यसलाई प्रश्न गर्दा के हुन्छ? छुवायो आन्छुवायो टाइपको त आयो नि त होइन। ल त्यसैले मैले भनेको त्यति कुरालाई चाहिँ याद गर्नु ल है।
हजुर।
मिल्न चाहिँ मिल्छ, 병원에 가는 것이 어때요? अस्पतालमा जाने कुरा चाहिँ कस्तो होला भन्ने कुरा चाहिँ मिल्छ। अत्ते हो, छुवायो आन्छुवायो होइन। ल यस्तो चाहिँ हुन्छ। 지금 몇 시예요? 여러분 지금 몇 시예요?
9시 59분이에요.
9시
9시 59분이에요.
59분이에요.
그러면 우리 3분 아니면 4분 정도 쉬도록 하겠습니다. 여러분 다들 쉬시고 물도 마시고 만약에 화장실에 가고 싶다면 화장실에 가세요. 네,
네.
네, 알겠습니다.
잠깐 쉬세요.
네, 선생님.
ओके, अब फेरि हामी क्लासलाई चाहिँ कन्टिन्यू गर्नेछौँ है। सबैजनाहरू अब जोडिनुहोस् त। ल ठिक छ। अब त्यसपछि हामी अब क्लासलाई कन्टिन्यू गर्छौँ। 10 बजेर 5 मिनट गयो। ल यहाँनिर हेर्नुहोस् है। अब ओके, टिकटकमा हाम्रो मिलिरहेछ नि त होइन स्क्रिन? ठिक छ, ल ठिक छ। ल 1번मा यहाँनिर हेर्नुहोस् त, यहाँनिर के छ भनेपछि 감기에 걸렸어요. 어떻게 하는 것이 좋아요? है, रुगाखोकी चाहिँ लाग्यो, कसो गर्ने होइन, के गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ। 이야기해보세요, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। माथि हामीले जुन कुरा सिकेको छौँ त्यही कुरालाई भन्न सकिन्छ। जस्तो फोगीमा हेर्नुहोस् त उदाहरणमा चाहिँ जस्तो छिबेस सिधा भनेको चाहिँ घरमा आराम गर्नु भन्ने हुन्छ नि त होइन। 감기에 걸려서요 어떻게 하는 것이 좋아요 भनेर यहाँनिर प्रश्न गरेको छ। यति बेला चाहिँ के भन्न सकिन्छ? छिबेस सिधालाई प्रयोग गरेर छिबेस फुक सिनिन 것이 좋아요 भनेर भन्छ। घरमा चाहिँ फुक भनेको चाहिँ राम्ररी के, राम्ररी मजाले सिनिन 것이 आराम गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ। अब 병원에 가다 छ, यसरी चाहिँ बनाउनु पर्यो है। 내가 질문 해볼 테니까 여러분 다들 대답해 주시면 더 좋겠습니다. 여러분 다들 마이크 좀 내세요. र सबैजनाले माइक खोल्नु अनि समग्रमा भन्नुहोस् है, 개인적으로 하지 말고 एक एक गरी नभनेर म चाहिँ तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँहरूले 1번, 2번, 3번को चाहिँ के हुन्छ भन्नुहोस् है। माथि हामीले पढेको ग्रामरलाई चाहिँ युज गरेर। 감기에 걸렸어요. 어떻게 하는 것이 좋아요?
병원에 가는 것을 좋아해요.
병원에 가는 것이 좋아요.
가는 것을 좋아요.
है। 오케이. 2번 감기에 걸렸어요. 어떻게 하는 것이 좋아요?
생강차를
생강차를 마시는 것을 좋아해요.
마시는 것이 좋아요.
생강차를 마시는 것이 좋아요. 3번 감기에 걸렸어요. 어떻게 하는 것이 좋아요?
약을 먹는 것이 좋아요.
약을 먹는
먹는 것이 좋아요.
यहाँनिर सुन्नुहोस् त ल। लेख्दाखेरि मग्नुन भए पनि उच्चारण गर्दाखेरि चाहिँ मङ्नुन भन्नुपर्छ। तल गको उच्चारण चाहिँ के गर्नु पर्दो रहेछ? ङ भनेर। मैले गत समयमा के भनेको छु, यदि फाच्छिममा ग आयो त्यसको लगतै पछाडि न अथवा म आएमा तलको गको उच्चारण चाहिँ के गर्नुपर्छ? ङ भनेर गर्नुपर्छ। जस्तो मैले अर्को उदाहरण पनि के दिएको थिएँ भनेपछि यहाँनिर मैले लेखेँ, लेख्दाखेरि हानगुक माल होइन, कोरियन भाषा भनेको नि त, हानगुक भनेको कोरिया, कोरियन अथवा माल भनेको भाषा। लेख्दाखेरि यहाँ हानगुक माल, तर यसको उच्चारण चाहिँ के गरिन्छ? हानगुङ माल है, हानगुङ माल हो। त्यस्तै अब लेख्दाखेरि मग्नुन, उच्चारण गर्दाखेरि मङ्नुन भन्नु पर्यो है। यागुल मङ्नुन गसी छुवायो भन्नुपर्छ। यसको उच्चारण गर्नुहोस् त, अर्को एउटा शब्द लेखिदिएँ मैले। ल ल यो उच्चारण गर्नु त।
국민.
खुङमिन भन्नु पर्यो है, खुगमिन नभन्ने। लेख्दाखेरि खुगमिन भए पनि खुङमिन भन्ने। खुङमिन भनेको के हुन्छ? खुङमिन भनेको के हुन्छ?
राष्ट्रिय।
राष्ट्रिय भन्ने हुँदैन है। खुङमिन भनेको नागरिक अथवा जनता, सिटिजन भन्नलाई चाहिँ के भन्छ? खुङमिन भनेर भन्छ है। त्यसपछि इबनमा हेर्नुहोस् त, 건강이 안 좋아요, स्वास्थ्य चाहिँ राम्रो छैन। 어떻게 하는 것이 좋아요, कसो गर्ने अथवा के गर्ने कुरा चाहिँ राम्रो हुन्छ? 이야기해 보세요, कुराकानी गरी हेर्नुहोस् भन्छ होइन। 건강이 안 좋으면 병원에 가는 것이 좋아요. 생강차를 마시는 것이 좋아요. 약을 먹는 것이 좋아요. अथवा 매일 운동하는 것이 좋아요. त्यसरी चाहिँ अथवा 푹 쉬는 것이 좋아요. 이렇게 대답해 주시면 됩니다. 여러분 아시죠?
네, 선생님.
ल ओके, बुझ्नु भएको छ भने अब हामी मारहागी वा थुत्कीमा जान्छौँ। मारहागी भनेको चाहिँ स्पिकिङ भइहाल्यो, बोलाइ गर्ने, र थुत्की भनेको चाहिँ लिसनिङ, सुराइ गर्ने भन्छ। ल यहाँनिर के लेखेको छ भनेपछि लामी सिवा आन्जेला सिगा इयागी हो। रामिनजी र आन्जेलाजीले के गर्छ? कुराकानी गर्छ। थामगा खाच्ची इयागी बस्यो, तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भन्छ।
ओके, दुईजना आएर एकजना चाहिँ लामिन बन्नु पर्यो, अर्को चाहिँ आन्जेला बन्नु पर्यो। 누가 이야기하고 싶어요? 이야기하고 싶은 분들은 저 할게요. 그렇게 그런 말 소리 내고 빨리 오세요. 누구 하고 싶어요?
저 할게요.
네, 수먼 씨. 그 다음에 다른 분? 여자 편에서 하고 싶은 분들이 없어요?
म पढ्छु सर।
हजुरको नाम, 이름이 뭐예요?
कल्पना।
कल्पना। KALPANA, कल्पना। 오케이. ल, 시작하세요. 누구 먼저 시작해요?
저는
제가 시작하겠습니다 भन्नु पऱ्यो कि होइन? 선생님, अब केटीहरूले त हेर्नुहोस् त, कोरियाको केटीहरूले चाहिँ कति मिठो स्वर निकाल्छ। उमेर चाहिँ 50 भइसकेको हुन्छ, स्वर चाहिँ कतिको आउँछ? 15-20 वर्ष। 언니, 누나, 제가 시작하겠습니다. 밥 먹겠습니다 भनेर यसरी बोल्छ होइन। मलाई त कस्तो रमाइलो लाग्छ कि होइन। हजुरहरूले पनि त्यस्तै गरिदिनु न त। ठिक छ, यो रमाइलो भयो, it's a part of joke होइन, यसलाई चाहिँ सिरियस नलिदिनु होला। ओके, ल पढ्नुहोस् त।
안젤라 씨, 얼굴이 안 좋네요. 어디 아파요?
네, 목이 아파, 네, सरी. 네, 모, के अरे, सरी सर. 네, 목이 많이, सरी सर, फेरि पढ्छु ल सर।
ल पढ्नु पढ्नु पढ्नु, नआत्तिएर मजाले पढ्नुहोस् त।
네, 목이 너무 아파서 잠을 못 잤어요.
그러면 생강차를 마시는 것이 좋아요.
네, 고마워요.
ए, अब 반대로 반대로 लामिन बनेको मान्छे आन्जेला बन्नु पर्यो, आन्जेला बनेको मान्छे रामिन बनेर ल पढ्नुहोस् त फेरि।
네. 안젤라 씨, 얼굴이 안 좋네요. 어디가 아파요?
네, 목이 너무 아파서 잠을 못 잤어요.
그러면 생강차를 마시는 것이 좋아요.
생강차 भन्नु त।
생강차.
생강차를 마시는 것이 좋아요. 네, 이거 읽어보세요.
네, 고마워요.
네.
네, 고마워요.
네, 수고 많으셨어요. 네, 진짜 다들 잘했어요. है, एकदम राम्रो पढ्नु भएको छ। अब यसलाई मैले पढिदिनु भन्दा पनि म एकचोटि अन्तिममा पढिदिउँला। पहिला हामी लिसनिङ सुनौँ है। मेन त अब कोरियनको नि सुन्नुपर्छ नि त होइन। हामीले त जति मैले राम्रो पढेँ भने पनि हाम्रो विदेशीको चाहिँ जति गरे पनि कहीँ न कहीँ त फेरि हाम्रो कमजोरी आइहाल्छ। त्यो कारणले गर्दा 원어민 भन्छ नि, 원어민 भनेको के हो? नेटिभ। 원어민 यो वर्ड सुन्नु भएको छ कि छैन? 원어민 भनेको चाहिँ के हो भने चाहिँ नेटिभ। नेटिभ भनेको के हो भनेपछि के भन्छ ठ्याक्कै नेपालीमा? आफ्नै देशको के, आफ्नै देशको मान्छे। 원어민처럼 भनेको चाहिँ 한국인처럼 भनेको के, कोरियन मान्छे जस्तै उही देशको मान्छेलाई के भन्छ? नेटिभ स्पिकर भन्छ नि। त्यस्तो चाहिँ अब जति गरे पनि हाम्रो आउँदैन। एकचोटि ल, ओके, सबैजनाले म दुईचोटि लिसनिङ बजाउँछु। एकचोटि चाहिँ तपाईँहरूले आँखा बन्द गरेर सुन्नुहोस्, कति सुन्नुहुन्छ एकदम बुझ्ने है, सके जति आफूले बुझ्ने प्रयास गर्नुहोस्। दोस्रो चोटिमा चाहिँ आँखा हेरेर चाहिँ सुन्नुहोस् है। ल, ओके। 잠시만요. 아, 왜 안 돼?
16과. 배가 아파서 병원에 가요. 말하기. 1. 라민 씨와 안젤라 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
안젤라 씨, 얼굴이 안 좋네요. 어디 아파요?
네. 목이 너무 아파서 잠을 못 잤어요.
그러면 생강차를 마시는 것이 좋아요.
네. 고마워요.
네, 다시 한번 들어봐요. 잠시만요.
16과. 배가 아파서 병원에 가요.
말하기 1. 라민 씨와 안젤라 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
안젤라 씨, 얼굴이 안 좋네요. 어디 아파요?
네. 목이 너무 아파서 잠을 못 잤어요.
그러면 생강차를 마시는 것이 좋아요.
네. 고마워요.
네, 이제 끝났습니다. 오케이. ल, 잘 들었어요? 여러분 다들 잘 들었어요?
네, 선생님 잘 들었어요.
ल, सुमन सरको त मैले वाच गरिरहेको छु, एकदमै तपाईँको त राम्रो छ है। तपाईँले त्यो बेला बेलामा त्यो हाम्रो सुगी पनि हुन्छ, राम्रो, एकदम साह्रै राम्रो लेख्नु भएको, त्यो लेख्नु त त्यहाँसम्म लेख्नु त एकदम राम्रो हो, धेरै राम्रो लेख्नु भएको छ। तपाईँको फ्युचर चाहिँ एकदम ब्राइट छ है। ल।
네, 선생님. 한국에 가자마자 실험 해볼 거 싶어서 준비하게.
네. ल, ठिक छ, ठिक छ, ओके। र यहाँनिर के भन्छ भनेपछि लामिनले 안젤라 씨 얼굴이 안 좋네요 भन्छ। आन्जेलाजी, तपाईँको अनुहार चाहिँ राम्रो देखिँदैन नि है, अलिकति बिसन्चो जस्तो देखिन्छ नि भन्न खोजेको। 어디 아파요, कहाँ दुखेको छ अथवा के भएको छ है, बिरामी हुनुभएको छ कि भन्ने टाइपको सोधिसकेपछि आन्जेलाले के भन्छ, 네, 목이 너무 아파서 잠을 못 잤어요 भनेपछि हजुर घाँटी चाहिँ एकदमै दुखेर सुतेको छैन, राम्ररी सुत्न सकेन होइन। 잠을 못 잤어요 भनेको राम्ररी सुत्न सकेको छैन है, अथवा राम्ररी सुत्न सकेन। अब लामिनले के भन्छ भने 그러면 생강차를 마시는 것이 좋아요। त्यसो हो भने अदुवाको चिया चाहिँ खानेकुरा पिउने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर भन्थ्यो है। आन्जेला लास्टमा के भन्छ, 네 고마워요, हजुर धन्यवाद भनेर भन्छ है। सेम मलाई भएको जस्तै भएछ, लास्ट विक मेरो पनि यस्तै भएको थियो है, 목이 너무 아파서요 है। ल, अब यसै कुरालाई चाहिँ अब कसरी पढ्ने भन्ने कुरा चाहिँ दिएको छ। तल इभनमा हेर्नुहोस् त, 목이 너무 아프다को ठाउँमा चाहिँ 배가 너무 아프다 भन्नु पर्यो। 잠을 못 자다को ठाउँमा 밥을 못 먹다 भयो, 못 먹다 हुने भयो, 못 먹다। अनि 생강차를 마시다को ठाउँमा 병원에 가다 हुन्छ। अब यहाँनिर चाहिँ पढ्न मैले कसलाई बोलाएँ भनेपछि एकजना हाम्रो ल अहिले नयाँ साथीलाई बोलाउन त, नयाँ साथी यो मोबाइलको नामबाट आउनु भएको छ, मैले उहाँहरूलाई नै बोलाएँ। ल, उहाँहरू अब क्लासै सकिन लागिसक्यो। ल, आइफोन नाम गरेको हुनुहुन्छ नि, ल आइफोनबाट माइक चाहिँ अनम्युट गरेर आइदिनुहोस् त, तपाईँहरू को हुनुहुन्छ? आइफोन, आइफोन एकजना दुईजना आइफोन हुनुहुन्छ। ल आइफोन, ल माइक अनम्युट गर्नुहोस् त। ल मैले यताबाट अनम्युट गरिदिएँ, ल तपाईँ बोल्नु त। ल आस्क टु अनम्युट, ल यस गर्नुहोस् त, तपाईँले माइकै अनम्युट गर्न जान्नु भएको छैन? ल उहाँहरूको नाम के हो त? आइफोन। ल च्याट मैले म्यासेज गर्छु है त उहाँहरूलाई, थाहा छैन उहाँहरू बोल्नु हुँदैन या बोल काममा हुनुहुन्छ। HELLO hello, ल पठाइदिउँ त, ठिक छ, उहाँहरू आउनु हुँदैन यस्तो तरिका त अब क्लास लेट भइहाल्छ नि होइन। अब अर्को कसलाई लिउँ भने चाहिँ समीर लक्ष्मण हुनुहुन्छ, उहाँलाई मैले बोलाएँ। ल समीर सर।
म बिजी छु सर थोरै।
ल बिजी हुनुहुन्छ नि, ठिक छ। ल त्यसपछि हाम्रो श्रेष्ठ हुनुहुन्छ नि, उहाँको नाम के हो पुरा नाम? श्रेष्ठ दिवा, बोल्न मिल्छ?
네, 선생님.
네, 그러면 ओके। ल तपाईँ अनि अर्को चाहिँ यो जियोमी मोबाइलबाट आउनु भएको छ नि, ल माइक अनम्युट गर्नुहोस् त। जियोमी कति डराएर कति लाज मानेर बस्नुहुन्छ हेर्नुहोस् त, क्लासै अब भ्याइन लागिसक्यो, मैले सुरुदेखि तपाईँलाई बोलाइराखेको छु, आउनु भएन जियोमी। त्यसपछि मैले कसलाई बोलाएँ भने ए आउनुभयो। ल ल हजुरको नाम के हो म्याम?
हजुर सर। मेरो नाम जियोमी पो हो सर।
अँ हो नि, तपाईँको नामै हेर्नु त अब यस्तो हो कि थाहा नभएर त्यही त कसलाई बोलाउनु भएको।
मलाई थाहा नै छैन।
सबैभन्दा पहिले तपाईँको नाम के हो भनेर हेर्नलाई चाहिँ पार्टिसिपेन्ट भनेर यहाँ छ नि, सुरुमा चाहिँ म्युट अनम्युट छ, यो चाहिँ माइक खोल्ने र बन्द गर्ने हो। यहाँनिर स्टार्ट भिडियोमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको भिडियो पनि क्यामेरामा अनुहार पनि देखिन्छ। यहाँनिर पार्टिसिपेन्ट्स लेखेको छ, यो भनेको चाहिँ सहभागी भनेको, सहभागीमा गएर यसरी हेर्नुभयो भने यहाँनिर हेर्नु त श्रेष्ठ भनेर देखाएको छ, उहाँको नाम भयो। अनि जियोमी भनेको 24, तपाईँको नाम के हो यहाँ रिनेम गर्न मिल्छ कि, रिनेम गर्नको लागि आफ्नो नाममा क्लिक गर्ने, क्लिक गरिसकेपछि सर यसरी साट्दाखेरि रिनेम भनेर देखाउँछ।
मेरो सीता।
तपाईँको नाम के हो?
सीता हो सर।
हजुर श्वेता?
सीता।
सीता, सीता, SITA, सीता। ल हेर्नु त, अब क्लास सकिन लागिसक्यो, मैले तपाईँको नाम पनि थाहा भएन, हजुरले पनि अब के भन्छ यो नाम नभएको कारणले गर्दा पढ्दाखेरि अलिकति एक्टिभ भएन कि। मैले हजुरलाई प्रश्न सोध्न पनि मिलेन, तपाईँले सोध्नु होला सरले मलाई सोध्नु नै हुँदैन भन्नुभयो, मैले बोलाइराखेँ है, यो त उल्टो भइदिएछ। ठिक छ, अब त्यसो भए अब प्रत्येक दिन हाम्रो क्लासमा तपाईँहरू उपस्थित भइराख्नुहुन्छ, सायद बुझ्नु भएको छ होला। माथि हाइलाइट गरेको कुरामा चाहिँ परिवर्तन गरेर पढ्नुहोस् त अब। ल, 목이 너무 아프다को ठाउँमा यो राखेर पढ्नु त दुईजनाले। ल नै सुरु गर्नुहोस् त।
제가 먼저? 안젤라 씨 얼굴이 안 좋네요. 어디 아파요?
मैले चाहिँ कहाँको भन्ने सर?
सीता म्यामले के भन्नु पर्यो? 네, 배가 너무 아파서 밥을 못 먹었어요 भन्नु पर्यो। ल भन्नु त।
네.
배가, म भन्छु, मलाई पछाडि पछाडि भन्नुहोस् है।
배가 너무 아파서
배가 너무 아파서
밥을
못 먹었어요. ल त्यसपछि अब फेरि अर्को मान्छेले पढ्नु।
그러면 병원에 가는 것이 좋아요.
ल अन्तिमको पढ्नुहोस् त।
네, 고마워요.
ल आज 잘했어요. एकदम राम्रो गर्नुभएको छ। र सीताजी भोलि चाहिँ हजुरले नाम चाहिँ रिनेम गर्नुहोस् है। जान्नुभयो नाम रिनेम गर्न?
मलाई त आउँदैन सर।
आउँदैन। आउँदैन भने माइक अनम्युट गर्न त आउँछ?
आउँछ आउँछ।
माइक अनम्युट गर्न आउँछ भने भोलि क्लासमा जोइन हुने बित्तिकै सर मेरो नाम चाहिँ रिनेम गरिदिनुहोस् भन्नुहोस्, यति मात्र भन्नुहोस्, हुन्छ?
हस् हस्।
ल यति चाहिँ भन्नुहोस् है। ल यतिमा भन्नुहोस्, बाँकी गरिदिने काम मेरो भयो। ल अब 2번मा हेर्नुहोस् सबैजनाले। 어디가 아플 때 어떻게 가는 것이 좋아요? कहाँ दुख्ने बेलामा चाहिँ कहाँ चाहिँ जाने कुरा चाहिँ राम्रो हुन्छ 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भन्छ। अब हामीले अगाडि पढिसक्यौँ। ल म तपाईँलाई सोध्छु, 이가 아프면 어디로 가야 돼요? 이가 아플 때?
이가 아플 때 치과 가요.
치과에 가야 돼요. 눈이 아프면 어디로 가야 돼요?
안과에
눈이 아프면 안과 가요.
안과에 가야 돼요.
안과.
안과에 가야 돼요.
अब अर्को के सोधौँ भनेपछि 목이 아플 때 어떻게 하는 것이 좋아요?
목이 아플 때
목이 아프면
목이 아프면
내과.
이비인후과 가야 돼요.
목이 아플 때 병원에 가는 것이 좋아요?
내과.
아니면 목이 아플 때 생강차를 마시는 것이 좋아요? यसरी चाहिँ भन्न सकिन्छ के। त्यो दुख्ने बेलामा चाहिँ के गर्दा कसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर त्यो सोधेको छ। ल अब हामी चाहिँ यहाँनिरको लिसनिङ हेर्छौँ त सबैजनाले। 이링 씨가 약국에서 이야기해요. 이링जीले 약국 भनेको के हुन्छ?
औषधि पसल।
औषधि पसल है, औषधि पसल नै हुन्छ, जसलाई के भन्छ भनेपछि फार्मेसी भन्छ नि, PHARMACY pharmacy है, औषधि पसल। 이링 씨가 약국에서 이야기해요. इरिङजीले चाहिँ औषधि पसलमा कुराकानी गर्छ। 잘 듣고 राम्ररी सुनेर 답해 보세요 भनेको जवाब दिनुहोस् अथवा उत्तर दिनुहोस्। ल 1번 문제는 뭐냐고 무엇입니까? 이링 씨는 왜 약국에 갔어요? इरिङजीलाई किन फार्मेसीमा गयो भन्ने एउटा प्रश्न यो छ। 2 नम्बरमा के छ भनेपछि 약사는 이링 씨에게 어떻게 하라고 말했어요. यो 라고 하다, 자고 하다, 냐고 하다, 다고 하다 भन्ने यो सबै 간접화법बाट आएको। यो पढ्नु भएको छ कि छैन तपाईँहरूले?
छ सर।
कतिपयले पढ्नु भएको छ, कतिपयले पढ्नु भएको छैन। यो 간접화법 भनेको चाहिँ अप्रत्यक्ष कथन हो। अब यसको बारेमा अहिले मैले भन्दा त धेरै लामो हुन्छ, बरु हाम्रो युट्युबमा गएर भिडियो हेर्नु होला है। अप्रत्यक्ष कथन भनेको के हो, कसरी बनाउने भन्ने कुराको पुरा भिडियो चाहिँ हाम्रो युट्युबमा छ। कुन छ भनेपछि यो भिडियो चाहिँ हो। ल यो भिडियो चाहिँ हेर्नु होला। यदि क्लास सकिसकेपछि तपाईँलाई टाइम मिल्छ भने यो छ नि 사전평가 단기 완성 2026 लेभल टेस्टको क्लास डे 1 र डे 2 भन्ने छ। डे 1 र डे 1मा पनि अलिकति छ होला, अनि डे 2मा छ। तपाईँहरूले यो पुरै नहेरेर, किनकि तपाईँ लेभल 1मा पढ्दै हुनुहुन्छ, सबै हेर्न आवश्यक छैन कि सिधै काटेर तपाईँले कहाँदेखिबाट चाहिँ 간접화법 अप्रत्यक्ष कथनको पढाइ भएको छ त्यो हेरेर चाहिँ यो दुईवटा भिडियो चाहिँ चेकआउट गर्नुहोला। र हाम्रो भिडियो मन परेमा चाहिँ 좋아요 버튼 भन्छ। 좋아요 भनेको नेपालीमा लाइक गर्ने भन्छ नि, त्यो चाहिँ गरेर अझसम्म पनि यदि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। तपाईँको सब्सक्राइबले हामीलाई ऊर्जा, प्रेरणा मिल्नेछ। ल, अनि यहाँनिर अर्को मिनिङ आएको छ, याक्सा भनेको के हुन्छ?
औषधि पसलमा काम गर्ने मान्छे।
अब हेर्नुहोस् त, एउटा एउटा छुट्याएर बुझ्दा पनि याक भनेको चाहिँ के हुन्छ भनेपछि औषधिलाई याक भन्छ होइन। सा भनेको चाहिँ के हो? साराम। साराम भनेको त मान्छे हुन्छ भन्ने थाहा छ नि होइन? हो, औषधि बेच्ने साराम मान्छे याक्सा। अब यसलाई के भन्छ इङ्ग्लिसमा? PHARMACIST, pharmacist. एकजनाले मलाई फेरि कमेन्ट गर्नुभएको थियो, सर तपाईँ चाहिँ आफू अलिकति ऊ देखिनलाई इङ्ग्लिस धेरै प्रयोग गर्नुभयो भन्छ। मैले चाहिँ त्यो देखिनलाई होइन कि तपाईँहरू चाहिँ दुवै मिनिङबाट जानेसम्म भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति सहज होस्, नेपालीमा याद भयो नेपाली, नत्र भने कोरियनमा ए नेपालीमा सबै होस् भनेर मैले भनिदिन्छु है। याक्सा भनेको यागुल फानुन साराम है, औषधि चाहिँ बेच्ने साराम मान्छे। ल लिसनिङ सुनौँ है। ओके, ल त्यसपछि ओपन लिङ्क। ओके।
듣기. 이링 씨가 약국에서 이야기해요. 잘 듣고 답해보세요.
어서 오세요. 어떻게 오셨어요?
머리가 아파서 왔어요.
목도 아프세요?
아니요, 목은 안 아파요.
그럼 이 약을 드시고 푹 쉬세요.
네, 감사합니다.
네, 다시 한번 들어볼까요?
안 들어도 됩니다.
네, 그래도 들어요.
듣기. 이링 씨가 약국에서 이야기해요. 잘 듣고 답해보세요.
어서 오세요. 어떻게 오셨어요?
머리가 아파서 왔어요.
목도 아프세요?
아니요, 목은 안 아파요.
그럼 이 약을 드시고 푹 쉬세요.
네, 감사합니다.
네. 오케이. ल, 1번 문제 잘 보세요. 이링 씨는 왜 약국에 갔어요?
이링 씨는 머리가 아파서 약국에 갔어요.
이링 씨는 머리가 아파서 약국에 갔어요. 약사는 이링 씨에게 어떻게 하라고 말했어요?
약사는 이링 씨에게 약국 드시고 푹 쉬세요라고 말했어요.
ल, अब मैले यहाँनिर लेखिदिने पनि गरेँ। 이링 씨는 왜 약국에 갔어요? भनेपछि 이링 씨는 머리가 아파서 약국에 갔어요. होइन? त्यसपछि 약사는 이링 씨에게 어떻게 하라고 말했어요 भनेको चाहिँ के हो भने चाहिँ औषधि बेच्ने मान्छेले इरिङजीलाई चाहिँ के गर्नु भनेर भन्यो भनेपछि 약사는
이링 씨에게
이링 씨에게 약을 드시고
약국 드시고 푹 쉬세요라고 말했어요.
푹 쉬라고 हुन्छ है, 쉬시라고 हुन्न कि सिधै 푹 쉬라고
푹 쉬라고 말했어요.
말했어요. यसरी चाहिँ भन्न सकिन्छ। यो भनेको के हो भनेपछि औषधि बेच्ने मान्छेले इरिङजीलाई चाहिँ 약을 드시고 먹다 भनेको चाहिँ खानुहुन्छ, यसैको चाहिँ के हो भनेपछि आदरार्थी भाषा चाहिँ के हो? 드시다। अथवा अर्को के हुन्छ? 잡수시다, जिउनार गर्नु, खानु भन्ने हुन्छ कि है, 먹다को 높임말 भनेर है। जस्तो 생일को 생신 भनेर हामीले लास्टको युनिटमा पढिसकेको छौँ। त्यसैले औषधि बेच्ने मान्छेले इरिङजीलाई चाहिँ औषधि चाहिँ खाएर फुक सिराको भनेको चाहिँ राम्ररी आराम गर्नुहोस् भनेर भन्नुभयो है। ल ओके, अब 읽기와 쓰기मा चाहिँ जान्छौँ हामी। 다음 글을 읽고 질문에 답해보세요. ल 이제 수문 씨 나오고 이 글을 읽어보세요.
네, 선생님. नेपाल 말로도 해도 돼요?
아, 네, 해도 돼요. 먼저 한국말로 읽어보시고 그 다음에 네팔말로도 하세요.
안젤라 씨는 요즘 날씨가 추워서 감기에 걸렸어요. 목이 많이 아파서 생강차를 마셨어요. 그렇지만 계속 아파서 이비인후과에 갔어요. 의사 선생님께서는 약을 먹고 집에서 푹 쉬는 것이 좋아해요. 그리고 물을 많이 마시는 것이 좋아해요 라고 말했어요. 그래서 오늘 안젤라 씨는 친구를 만나지 않고 집에서 쉴 거예요.
네, 네팔 말로도 하고 싶으면 하세요.
네. 안젤라 씨는 안젤라지 चाहिँ 요즘 날씨가 आजभोलि चाहिँ मौसमको 추워서 जाडो भएर 감기에 걸려서요. रुघामर्की लाग्यो। 목이 많이 아파서 घाँटी धेरै दुखेर 생강차를 마셨어요. अदुवा चिया खानुभयो। 그렇지만 भए तापनि 계속 लगातार 아파서 दुखेर 이비인후과에 भनेको चाहिँ यो के भन्छ
नाक कान घाँटी विभाग।
नाक कान घाँटी विभागमा खास गए। 의사 선생님께서는 डक्टरले चाहिँ 약을 먹고 औषधि खाएर 집에서 푹 쉬는 것이 좋아해요. घरमा चाहिँ राम्रोसँग आराम गर्ने कुरा राम्रो हुन्छ। 그리고 물을 많이 마시는 पानी धेरै पिउने कुरा 좋아해요. राम्रो हुन्छ 라고 말했어요 भनेर भन्नुभयो। 그래서 त्यसैले 오늘 안젤라 씨는 आज अन्जेलाजी चाहिँ 친구를 만나지 않고 नभेटिकन 집에서 쉴 거예요. घरमा आराम गर्नेछ।
네, 아주 잘했어요. 여러분 다들 마이크를 열고 좀 박수 해주세요. ल, एकदम राम्रो गर्नुभएको छ है। यति गर्नु त साह्रै राम्रो हो नि त। कति राम्रो पढ्नु भएको छ है, मलाई पनि खुसी लाग्छ। ल, 네, 아주 잘했어요. 너무 기뻤어요. ल, एकदम राम्रो गरिसक्नु भएको छ। त्यो कारणले गर्दा सायद मैले यसलाई भन्नु पनि पर्दैन जस्तो लाग्छ। अब एकैचोटि हामी तलको प्रश्न चाहिँ हेर्छौँ है। ल, 1번मा के छ भनेपछि 안젤라 씨는 어디가 아파서 병원에 갔어요?
안젤라 씨는 목이 아파서 병원에 갔어요.
걸렸어요. 목이 많이 아파서 생강차를 마셨어요 भनेपछि के हुन्छ? 안젤라 씨는 목이 아파서 병원에 갔어요. है। 맞으면 동그라미, 틀리면 X 하시오. यदि मिलेको छ भने चाहिँ गोलो चिन्ह लगाउनुहोस्, गलत छ भने चाहिँ के छ इन्टु अथवा एक्स लगाउनुहोस् भन्छ। 이비인후과에 갔어요. 맞아요?
네, 맞아요.
맞아요.
네, 맞아요.
맞아요.
물을 조금만 마시는 것이 좋아요.
안 맞아요.
안 맞아요.
के भनेको छ? 그리고 물을 많이 마시는 것이 좋아요 भनेको छ।
많이
त्यसैले 안 맞아요. X. 안젤라 씨는 오늘 친구를 만날 거예요.
안 맞아요.
안 맞아요.
के भनेको छ? 그래서 오늘 안젤라 씨는 친구를 만나지 않고 नभेटेर 집에서 쉴 거예요. घरमा आराम गर्नेछ भनेको छ। त्यो कारणले पनि एक्स भयो। ल, 이 사람들은 무엇을 왜 못해요 भन्छ। यो मान्छेहरूले चाहिँ के चाहिँ गर्न सक्दैन, 어떻게 하는 것이 좋아요 भनेको चाहिँ कसो गर्दा चाहिँ राम्रो हुन्छ, 써보세요, लेखी हेर्नुहोस् अथवा लेख्नुहोस् भनेर भन्छ है। 라우만 씨는 발이 아파서 일을 못합니다 भन्छ। राउमानजीको 팔 भनेको पाखुरा, पाखुरा चाहिँ दुखेर काम चाहिँ गर्न सक्दैन भन्छ। 일을 못합니다 भनेको चाहिँ काम गर्न सक्दैन। अनि 그래서 정형외과에 간 것이 좋습니다. त्यसैले हाड जोड्ने विभागमा जाने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर भन्छ। अब यहाँनिर के भन्नु पर्यो? 라민 씨는
몸이 아파서 일을 못해요.
몸이 아파서 일을 못합니다. अथवा 눈이 아파서, यहाँनिर आँखामै प्रब्लम भएको जस्तो देखाइरहेको छ है। 눈이 아파서 일을 못합니다. 그래서 어디로 가야 돼요?
그래서 집에서 푹 쉬는 것이 좋아요.
그래서 집에서 푹 쉬는 것이 좋습니다. 이거 보세요. 후엔 씨는 के हो? यहाँनिर के भएको छ?
목이 아파서 노래를 못 불어요.
목 नै हो, 목 हो कि के हो यो पिक्चर? 목 हो कि दाँत देखाइरहेको छ? ल, यहाँनिर पिक्चर हेरौँ त अगाडि के थियो। एकछिन है।
दाँत दुखेको जस्तो।
यसो हेर्दा त ल यहाँनिर चाहिँ इगा आफुदा, यहाँनिर चाहिँ इगा आफुदाको पिक्चर छ। ल, यसमा धेरै कन्फ्युज नहौ है। ल ठिक छ, यो अलिकति चित्र अलिकति नजिक गरौँ त। ल।
ल, यहाँनिर यसो हेर्दा चाहिँ दाँत हेरेको जस्तो पनि छ, होइन? यहाँनिर दाँत दुख्यो भन्ने टाइपको। ल, 후엔 씨는 이가 아파서 일을 못 합니다. 그래서 이가 아프면 어디로 가야 돼요?
치과에 가야 돼요.
치과에 가야 돼요.
치과에 가는 것이 좋습니다.
가는 것이 좋아요.
यसरी भन्ने है। ल, यो पिक्चर चाहिँ अलिकति क्लियर आएन, तपाईँहरूको बुकमा कस्तो छ? यो पनि के भनेको हो? यो यहाँनिर के छ? यो कान दुखेको होला सायद यहाँनिर है, सायद यतातिरको।
खुई होला सर, खुई।
कान। 성민이는 귀가 아파서 일을 못합니다. 그래서 귀가 아프면 이비인후과에 가는 것이 좋습니다. है, 이렇게 쓰면 됩니다. 여러분 다들 수업을 끝나면 쓰세요. 아니면 지금 시간이 없으면 내일 써도 돼요. 문화와 정보, संस्कृति र जानकारीमा चाहिँ 한국의 병원 भनेर छ। सरी, कोरियाको अस्पतालको बारेमा चाहिँ छ है। ल, कोरियाको अस्पतालमा हेर्ने के पढ्छौँ भनेपछि 한국의 병원은 세 가지 종류가 있습니다. 의원과 보건소는 1차 병원입니다. 병원과 종합병원은 2차 병원입니다. 상급 종합병원은 3차 병원입니다. 먼저 1차, 2차 병원에 갑니다. 의사에게 진료를 받습니다. 진료가 더 필요할 경우 진료 의뢰서를 받고 3차 병원에 갑니다 भनेर भन्छ। ल, यहाँनिर चाहिँ के भन्न खोजेको छ, यो कुरालाई चाहिँ अलिकति हामीले के गर्छौँ, डिटेलमा बुझ्छौँ। ल, कोरियाको अस्पताल होइन, कोरियन हस्पिटल्सको बारेमा कुरा गरेको छ। यहाँनिर के भन्छ भनेपछि 한국의 병원은 세 가지 종류가 있습니다. कोरियाको अस्पताल चाहिँ तीन प्रकारको छ है, तीन प्रकारको छ भनेर भन्छ। के के छ भनेपछि 의원, 보건소 भन्छ। 의원 भनेको चाहिँ क्लिनिक हो है, क्लिनिक। 보건소 भनेको चाहिँ स्वास्थ्य चौकी, सरकारी तहको, सरकारी मातहतको स्वास्थ्य चौकीलाई के भन्छ? 보건소 भन्छ भने 의원 भनेको चाहिँ के हो? क्लिनिक, CLINIC, clinic. Clinic र स्वास्थ्य चौकी चाहिँ 1차 병원입니다. 1차 भनेको चाहिँ पहिलो तहको है, पहिलो तह, पहिलो तहको अस्पताल हो। 병원과 종합병원은 2차 병원입니다 भनेको 병원 भनेको अस्पताल, 종합병원 भनेको चाहिँ 종합 भनेको चाहिँ कस्तो भने चाहिँ समग्र अस्पताल के है, समग्र अस्पताल। त्यस्तो चाहिँ के पर्छ भनेपछि अस्पताल र 종합병원 अथवा जनरल हस्पिटल जस्तो पनि भन्छ इङ्ग्लिसमा चाहिँ। त्यो दुईवटा अस्पताल चाहिँ केमा पर्छ भनेपछि 2차 병원입니다 भनेको चाहिँ दोस्रो तहको अस्पताल हो भने 상급 भनेको चाहिँ यो बुझौँ त, 상 भनेको चाहिँ माथि है अथवा माथिल्लो भन्ने हुन्छ, गुप भनेको चाहिँ के हो? तह, तह है, अथवा लेभल भन्छ नि इङ्ग्लिसमा, के भन्छ? लेभल भन्छ। माथिल्लो तहको 종합병원은 भनेको, 종합 भनेको चाहिँ मिश्रित के है, मिश्रित खालको 병원 भनेको अस्पताल चाहिँ 3차 병원입니다. त्यो चाहिँ के हो भनेपछि तेस्रो तहको अस्पताल हो भनेर भन्छ। 먼저 1차, 2차 병원에 갑니다. पहिले चाहिँ के पहिलो तहको र दोस्रो तहको अस्पतालमा जान्छ। त्यो गइसकेपछि 의사에게 진료를 받습니다. त्यसपछि के भन्छ, डक्टरबाट उपचार चाहिँ पाउने काम गरिन्छ। यदि पहिलो तह र दोस्रो तहमा जस्तो 의원과 보건소मा उपचार गर्यो, यहाँ पनि भएन, त्यसपछि कहाँ गयो? 병원 अथवा 종합병원मा गयो। यहाँ गएर पनि उपचार सम्भव भएन भने अन्तिममा जाने भनेको कहाँ हो? यो तेस्रो तहको है, 상급 종합병원 भन्छ। त्यसमा चाहिँ 의사에게 진료를 받습니다. 진료가 더 필요할 경우 उपचार चाहिँ अझै आवश्यक भएको अवस्थामा 진료 의뢰서 भन्छ भने चाहिँ यो के हो भनेपछि उपचारको लागि रेफरल भन्छ नि। रेफरल भनेको चाहिँ के हो भनेपछि रेफरल पत्र नेपालीमा के भन्छ ठ्याक्कै?
रिफर गरिदिने।
रिफर गर्ने है, रेफरल पुर्जी है। रिफर गरेको स भनेको सरी हो डकुमेन्ट। रिफर गरेको पुर्जी चाहिँ, रिफर गर्ने पुर्जी चाहिँ 받고 प्राप्त गरेर 3차 병원에 갑니다 भनेको तेस्रो तहको अस्पतालमा गइन्छ। अब यसलाई समग्रमा बुझ्दा चाहिँ पहिलो तहको भनेको चाहिँ 의원 र 보건소 हो है। 의원 भनेको क्लिनिक, 보건소 भनेको स्वास्थ्य चौकी हो। दोस्रो तहको भनेको चाहिँ के हो भनेपछि 병원 र 종합병원 भन्छ। र माथिल्लो तहको चाहिँ कुन हो भनेपछि तेस्रो तहको भनेको चाहिँ 상급 종합병원 हुन्छ। यो भनेको कस्तो हो भनेपछि ठुलो ठुलो युनिभर्सिटीको अस्पताल हुन्छ नि, जहाँ चाहिँ एमबिबिएस, एमडी पढाइ हुन्छ नि। जस्तो कोरियाको कुरा गऱ्यौँ भने चाहिँ 서울대학교 होइन, 서울대학교, 서울대학교, 서울대학교 अथवा 대학원 भन्छ। यहाँनिर के अब पढाइ पनि हुने भयो, पढाइ हुने सँगसँगै यहाँनिर के हुने पनि उपचार पनि हुने भयो है। यो तलको तल्लो मातहतकोमा उपचार गर्दा पनि यदि सम्भव भएन भने माथिल्लो तहमा के गर्छ? रिफर गर्छ, हाम्रो नेपालमा भए जस्तो। ल, अब मैले प्रश्न सोध्छु हजुरहरूलाई 1번को 병원의 종류에는 무엇이 있어요?
병원에서는 1차 병원, 2차 병원, 그리고 3차 병원이에요.
अस्पतालको 종류मा चाहिँ कन्फ्युज नहुनु होला है। 종류, त्यसपछि 종료 भन्छ। 종류 भनेको चाहिँ प्रकार हुन्छ, 종료 भनेको फेरि समाप्त भन्ने हुन्छ है। यो अलिकति कन्फ्युजन नहुनुहोस् है। 종류 भनेको के हुँदो रहेछ? प्रकार। 종료 भनेको समाप्त। यो 가지 भनेको पनि फेरि प्रकार हो। अस्पतालको प्रकारमा चाहिँ के छ भनेपछि 병원의 종류는 세 가지가 있습니다. 의원과 보건소는 1차 병원입니다. 1차이고 병원과 종합병원은 2차이고 상급 종합병원은 3차 병원입니다. यति लामो भनेर पनि यतिसम्म पुग्यो। त्यसपछि 가장 먼저 어느 병원에 가요?
가장 먼저 1차 병원이나 2차 병원에 가요.
가장 먼저 1차 병원, 2차 아니면 2차 병원에 갑니다 भनेर भन्न सकियो। 여러분 고향의 병원을 소개해 보세요. ल, यहाँहरूले चाहिँ गाउँको अस्पतालको बारेमा जानकारी दिनुहोस् भनेर भन्छ। हाम्रो पनि त्यही हुन्छ है। सुरुमा त्यो क्लिनिक नै हुन्छ होइन, 의원 हुन्छ, त्यसपछि 보건소 सरकारी मातहतको स्वास्थ्य चौकी भयो, त्योभन्दा माथि भएन भने चाहिँ जिल्ला अस्पताल भने जस्तो के हुन्छ, 병원 नै हुन्छ अथवा 종합 병원 भयो। त्योभन्दा पनि माथि चाहिँ के हुन्छ भनेपछि 상급 병원 नै हुन्छ। कोरियाकोसँग सेम नै मिल्छ है, त्यसमा केही पनि समस्या छैन। यहाँनिर पिक्चरमा पनि देखाएको छ। 1차 병원 भनेको 1차 भनेको पहिलो तहको अस्पतालमा चाहिँ 의원 अथवा 보건소। 의원 क्लिनिक भनेको सामान्य के औषधि मात्र बेच्ने, चेक जाँच कुनै पनि नगरेर दिने खालको अस्पताल हुन्छ, त्यसलाई चाहिँ क्लिनिक भन्छ अङ्ग्रेजी शब्दमा, कोरियनमा चाहिँ 의원 भनेर भन्छ। 보건소 भनेको चाहिँ स्वास्थ्य चौकी, सरकारको मातहतमा भएको हुन्छ, त्यो स्वास्थ्य चौकीलाई के भन्छ? 보건소 भन्छ भने 2차 병원 भन्छ। दोस्रो तहको अस्पतालमा चाहिँ 병원 हुन्छ, अनि एउटा चाहिँ के हुन्छ? 종합 병원 भनेर हुन्छ है। कोरियामा हुनुहुन्छ भने तपाईँको नजिकमा चाहिँ कुन 병원 छ त्यो हेर्नुहोला र त्यो चाहिँ केमा पर्दो रहेछ त अब तपाईँहरूले 구분도 गर्न सक्नुहुन्छ है। 구분도 할 수 있어요। 구분 भनेको वर्गीकरण गर्न सक्नुहुन्छ, 1차मा पर्छ कि 2차मा पर्छ कि 3차मा पर्छ। 3차मा पर्ने भनेको चाहिँ के हो भनेपछि 상급 종합 병원, माथिल्लो तहको समग्र मिश्रित चाहिँ अस्पताल भनेको चाहिँ हुन्छ है। ल, त्यसपछि 병원 방문 순서를 알아보세요 भन्छ। अस्पताल चाहिँ 방문하다 भनेको चाहिँ भेट्नु भन्ने हुन्छ, भेटघाट गर्ने, 순서 भनेको क्रम चाहिँ 알아보세요 जानिराख्नुहोस् भन्छ। पहिले चाहिँ के गर्ने, पहिले चाहिँ के गर्ने भनेको। सुरुमा 가장 먼저 चाहिँ के गर्नु पर्यो? 1차 아니면 2차 병원 진료, पहिलो तहको अथवा दोस्रो तहको अस्पतालबाट के गर्नु पर्यो? उपचार गर्नु पर्यो। यदि यहाँ उपचार गर्दा चाहिँ सम्भव भएन है, 가능하지 않는다면 그때 바로 진료 의뢰서를 받기 भनेको चाहिँ 진료 भनेको उपचारको, 의뢰서 भनेको रेफरल कार्ड भनेको रिफरको कार्ड चाहिँ प्राप्त गर्नु पर्यो। प्राप्त गरिसकेपछि 3차 병원 예약 भनेको चाहिँ तेस्रो तलाको यो 상급 종합 병원 भन्छ, यो चाहिँ पहिले के गर्नु पर्यो? 예약 गर्नु पर्यो। 예약 गर्नु भनेको चाहिँ बुकिङ गर्ने, रिजर्भेसन गर्ने है, बुकिङ गर्नु पर्यो। र बुकिङ गरिसकेपछि अन्तिममा के गर्नुपर्छ? 3차 병원 진료, तेस्रो तहको अस्पतालमा गएर के गर्नु पर्यो? उपचार चेक जाँच चाहिँ गर्नु पर्यो। ल, अब अन्तिममा हामी चाहिँ फारममा आएको छौँ। उपचारमा चाहिँ यो कुरालाई चाहिँ म बजाइदिन्छु है त।
발음. 1.
다음을 듣고 따라 읽으세요.
1. 내과. 2. 치과. 3. 안과.
2. 다음을 듣고 연습해 보세요.
1. 어제 왜 병원에 갔어요?
배가 아파서 내과에 갔어요.
2. 이가 아파요.
그럼 빨리 치과에 가세요.
3. 근처에 안과가 있어요?
저 아파트 맞은편에 있어요.
네, 끝났습니다. 다시 듣고 싶으면 자기 스스로 들어보세요, 집에서. ल, यहाँनिर के भन्छ भनेपछि 다음을 듣고 따라 읽으세요 भन्छ। यहाँनिर उच्चारण गर्दा चाहिँ यसरी विभागको चाहिँ उच्चारण गर्दाखेरि ग नगरेर क गर्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ देखाएको छ यहाँ। नेग्वा नभनेर नेक्वा भन्नु पर्यो, छिग्वा नभनेर छिक्वा भन्नु पर्यो, आनग्वा नभनेर आनक्वा भन्नु पर्यो है। कोरियनलाई चाहिँ यो चाहिँ कस्तो छ भने आफूलाई उच्चारण गर्दा जसरी सहज हुन्छ त्यसरी नै उनीहरूले नियम चाहिँ बनाएको छ क्या। आनग्वा भन्नुभन्दा आनक्वा भन्नु सजिलो भयो नि त, त्यो कारणले हो। अब 2번मा चाहिँ 다음을 듣고 연습해 보세요. 어제 왜 병원에 갔어요? 왜 병원에 갔어요? 배가 아파서 내과에 갔어요. 이가 아파요? 그럼 빨리 치과에 가세요. 근처에 안과가 있어요? 저 아파트 맞은편에 있어요. ल, यसलाई चाहिँ घरमा पनि एकचोटि फेरि सुन्नु होला। र 배운 어휘 확인 먼저 सिकेको शब्दलाई, शब्दावलीलाई चाहिँ चेक गर्ने काम गर्छौँ। ल, नुन भनेको?
आँखा।
ल, सबैजनाले माइक अनम्युट गरिदिनुहोस् र अब हामी क्लास पनि अन्तिम अन्तिममा आइसकेको छौँ। अनि त्यसपछि भन्नुहोस् त, खो भनेको?
नाक।
नाक।
이 भनेको?
दाँत।
이 भनेको दाँत। दाँत अरू के पनि हुन्छ?
दुई।
이 भनेको दुई हुन्छ अनि यो पनि हुन्छ सर।
दाँत भन्ने पनि हुन्छ अनि यो भन्ने पनि हुन्छ होइन? 이것이 भनेको चाहिँ यो चिज भन्ने हुन्छ नि त होइन? ल, खी भनेको के हुन्छ?
कान।
मोक भनेको?
घाँटी।
हाल भनेको?
पाखुरा।
हरी भनेको?
कम्मर।
कम्मर।
भे भनेको?
पेट।
पेट।
सोन भनेको?
हात।
हात।
हारी भनेको?
खुट्टा।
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 मुरुफ भनेको?
घुँडा।
घुँडा।
अनि फाल भनेको?
पैताला।
पैताला।
पैताला। नेक्वा भनेको?
विभाग।
अन्तरङ्ग विभाग है।
विभाग।
यसलाई चाहिँ इङ्ग्लिसमा जनरल मेडिसिन भन्छ होला। ल, 이비인후과 भनेको?
नाक
नाक कान घाँटी विभाग।
정형외과 भनेको?
हाड जोर्नी विभाग।
हाड जोड्ने विभाग।
ल, 안과 भनेको?
आँखा विभाग।
आँखा विभाग।
अनि 치과 भनेको?
आँखा विभाग।
दाँत।
दन्त विभाग है।
दन्त विभाग।
다리가 부러지다 भनेको?
खुट्टा।
खुट्टा भाँचिनु।
भाँचिनु है। 다리 भनेको खुट्टा, 부러지다 भनेको भाँचिनु। 다리가 부러지면 뭘 해야 돼요?
다리가 부러지면
병원에 가요.
정형외과에 가야 돼요. 정형외과에 가서 뭘 해야 돼요? 깁스를 해야 돼요. यो 깁스를 하다 भनेको चाहिँ प्लास्टर गर्नु के, प्लास्टर गर्ने भन्छ नि, त्यसलाई चाहिँ कोरियन भाषामा 깁스를 하다 भन्छ है। ल, प्लास्टर गर्नु, 깁스를 하다, प्लास्टर गर्नु। 생강차 भनेको?
अदुवाको चिया।
अदुवाको चिया। भिटामिन सी भनेको?
भिटामिन।
Vitamin C.
Vitamin C. 푹 쉬다 भनेको चाहिँ?
राम्रोसँग आराम।
राम्रोसँग आराम गर्नु।
अब मैले के भन्नु पर्यो अन्तिममा? 이제 수업이 다 끝났어요. 푹 쉬세요 भनेर भन्नु पर्यो होइन? ल, ठिक छ, 쉬다बाट यसरी भन्न सकिन्छ। ल, 오늘의 수업이 여기까지 하고 끝내도록 하겠습니다. 여러분 다들 수업을 늦은 시간까지 참여해 주셔서 끝까지 들어주셔서 너무너무 수고 많으셨어요. 내일도 이 시간에 꼭 참여해 주시기 바랍니다. 네, 여러분 다들 푹 쉬시고 안녕히 주무세요.
감사합니다. 안녕히 주무세요.
네, 선생님도 안녕히 주무세요.
네, 잘 자세요.